Good evening everyone, welcome to Edusoft Academy. सबैजना साथीहरूलाई नमस्ते, शुभ सन्ध्या। आजको सेसनमा हामी तपाईँको चाहिँ सेक्सन अफिसर र नायब सुब्बा दुवैमा रहेको कमन टपिक ओल्ड जियोग्राफी आजको सेसनबाट अगाडि बढाउँदैछौँ। 2082-83 को लोकसेवाको भ्याकेन्सीको लागि जति पनि साथीहरू तयारी गर्न खोज्दै हुनुहुन्छ, अब समय मलाई जहाँसम्म लाग्छ उपयुक्त समय हो। This is the right time you should start your journey. तपाईँले सुरु गर्नुपर्ने हुन्छ अब, किनकि अब थोरै समय नभनौँ, एक वर्ष करिब करिब लाग्छ नै तपाईँको चाहिँ लोकसेवामा तयारी गर्दाखेरि, नभए तपाईँले फेरि अर्को एटेम्प गर्नुपर्ने हुन्छ। 2083-84 मा तपाईँहरू इक्जाम दिने सोच्नु भएको छ भने त केही पनि छैन। 2082-83 मा दिन चाहनुहुन्छ भने चाहिँ अब तयारी गर्ने सही समय भएको छ। ओल्ड जियोग्राफी, विश्वको भूगोल, यो च्याप्टरमा आज हामी प्रवेश गर्नेछौँ। सम्पूर्ण साथीहरूलाई नमस्ते। मेरो आवाज सुन्नेको छ, तपाईँहरूसम्म पुगेको छ भने एकचोटि थम्सअप गरिदिनु, केही न केही इन्डिकेसन दिनु होला, त्यसपछि हामी सेसनलाई अगाडि बढाउनेछौँ है। मलाई भनिदिइहाल्नु होला सबैजना साथीहरू है, कृपया यति चाहिँ तपाईँहरू पनि अलिकति एक्टिभ भइदिनु होला, अलिकति एक्टिभ मोडमा जाइदिनु होला जति पनि अनलाइनमा हामीसँग जोडिनु भएको छ सबैजना साथीहरू। सो तपाईँको चाहिँ यो छ तपाईँको हाम्रो नायब सुब्बा साथीहरूको लागि सिलेबस, जसमा चाहिँ हामीले general information about the universe, युनिभर्सको बारेमा हामीले पढिसक्यौँ, जसबाट चाहिँ तपाईँलाई कतिवटा क्वेसन आउँछ, एउटै क्वेसन आउँछ विथ वेटेज अफ 2 मार्क्स होइन, 2 मार्क्सको तपाईँको चाहिँ यहाँ एउटा क्वेसन आउँछ भने अब जुन चाहिँ छ बाँकी तपाईँको चाहिँ जियोग्राफी अफ the world इन्डिकेटै गरिदिएको छ सबै कुरा, continent, ocean, pole, latitude, longitude, international date line, time, distance, mountains, deserts, earthquake, volcano, rivers, glaciers, lakes, climate, trade winds अनि मनसुन। ट्रेड वाइन्सको बारेमा पनि राखिदिएको छ। मोटामोटी यही तपाईँको चाहिँ सिलेबस अथवा यही कन्टेन्ट तपाईँहरूले चाहिँ जिके तपाईँको चाहिँ सेक्सन अफिसरका साथीहरूले पढ्नुपर्ने हुन्छ। जिकेको वेटेज 60 मार्क्स छ, that is a big weightage है, राम्रो वेटेज छ यसको। सो मोर देन हाफ तपाईँको चाहिँ फर्स्ट पेपरमा हाफ पर्सेन्टेज यसकै रहेको छ। यहाँबाट तपाईँलाई दुईवटा क्वेसन आउँछ, 2 क्वेसन्स are asked here, र तपाईँको चाहिँ 4 मार्क्स यहाँबाट हुन्छ। So important chapter this, यो तपाईँको इम्पोर्टेन्ट च्याप्टर हुन गयो। त्यसरी नै यदि तपाईँको चाहिँ हाम्रो सेक्सन अफिसरका साथीहरू जो पनि तयारी गर्दै हुनुहुन्छ र जोडिनु भएको छ, तपाईँहरूको चाहिँ फर्स्ट पेपर तपाईँको चाहिँ 100 मार्क्स हुन्छ, जहाँ चाहिँ पास चाहिँ तपाईँको चाहिँ पास मार्क्स चाहिँ 45 छ र योचोटि पास पर्सेन्टेज हेर्ने भने अलिकति राम्रो छ, 20% आएको छ। क्वेसन पनि ठिकै आएको थियो, ब्यालेन्स तरिकाले आएको थियो, 20% पास हुनुभएको छ। बधाई छ जति पनि साथीहरू पास हुनुभएको छ। नयाँ तयारी गर्ने साथीहरूलाई यो अवगत गराउँछु, रिजल्ट 20% थियो है। सो 100 क्वेसन सोध्छ, एउटा क्वेसन्सको 1 मार्क्स र तपाईँ चाहिँ 90 मिनट हुन्छ, 90 मिनटमा 100 क्वेसन्स तपाईँहरूले गर्नुपर्ने हुन्छ। जसमा फर्स्ट पेपरमा तपाईँको चाहिँ जिके सबभन्दा ठुलो वेटेज छ, 50 मार्क्स जिकेको छ भने तपाईँको चाहिँ आइक्यू र तपाईँको चाहिँ इङ्ग्लिसको 30 एन्ड 20 रहेको छ। सो जिके तपाईँको चाहिँ फर्स्ट पेपर जुन चाहिँ तपाईँको चाहिँ सेक्सन अफिसरको साथीहरू तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण 50 मार्क्सको तपाईँको चाहिँ फर्स्ट पेपर जिके मात्र रहेको छ, सामान्य ज्ञान रहेको छ। तपाईँहरूको पनि हेर्नुहुन्छ भने तपाईँको चाहिँ जनरल अवेरनेस, यतापट्टि जनरल अवेरनेस भनेर राखिएको छ, जहाँ चाहिँ जियोग्राफी भनेर भनिएको छ। यसमा न नेपाल जियोग्राफी न ओल्ड, यो भित्र पढ्नु पऱ्यो त नेपाल एन्ड ओल्ड जियोग्राफी हो, तर जियोग्राफी मात्र भनिएको छ, physical, social and economic geography of the world and Nepal है, नेपाल तथा विश्वको भूगोल भनेको छ। भूगोलमा तिनवटा कुरा जोडिएको छ, तपाईँको चाहिँ भौतिक भूगोल, फिजिकल जति पनि हाम्रो तपाईँको चाहिँ स्ट्रक्चर छ, तपाईँको चाहिँ हाम्रो क्लाइमेट छ, हाम्रो तपाईँको चाहिँ अर्थको तपाईँको चाहिँ ओसन छ, सी छ, रिभर्सहरू छ, माउन्टेन्सहरू छ, ल्यान्डस्केप छ, टोपोग्राफी छ, यसको बारेमा तपाईँलाई फिजिकल जियोग्राफी भयो। सोसल एन्ड इकोनोमिक जियोग्राफी भनेको ह्युमन जियोग्राफीसँग जोडेको हुन्छ, ह्युमनसँग सोसल पनि जोडेको हुन्छ, त्यसपछि इकोनोमिक कुनै पनि ठाउँमा बस्ने तपाईँको चाहिँ व्यक्तिहरू, ट्राइब्सहरू के छ, उनीहरूको कल्चर के के छ, त्यसको बारेमा थोरै थोरै जानकारी राख्नुपर्ने हुन्छ यसमा चाहिँ। प्लस इकोनोमिक जियोग्राफी भन्ने बित्तिकै अब यो खासमा इकोनोमिक जियोग्राफीबाट त क्वेसन एकदमै कम सोधिएको देखिन्छ, बट तपाईँलाई चाहिँ यहाँ जोड दिएको छ है, आर्थिक भूगोल भनेर जोड दिएको छ। So this is the thing, यहाँबाट तपाईँलाई 6वटा क्वेसन्स आउँछ, 6 मार्क्स, र तपाईँलाई हेर्ने हो भने, हामीले हिस्ट्री हेर्ने हो भने नेपाल र ओल्ड जियोग्राफीमा 3-3 क्वेसन्सहरू मोटामोटी तपाईँको चाहिँ राखिएको देखिन्छ है त। So this is also very important. World geography हामी 3 मार्क्सको आज तपाईँको चाहिँ टच गर्दैछौँ। यसमा सिर्फ physical, social and economic geography भन्दैछ ओल्ड जियोग्राफीमा, यसबाट 3 मार्क्स र नेपाल जियोग्राफीबाट 3 मार्क्स आउनेछ। त्यसरी नै सेक्सन अफ नायब सुब्बाको तयारी गर्ने साथीहरूको लागि दुईटा क्वेसन आउँछ 4 मार्क्स वेटेजको। कन्टेन्ट करिब करिब एउटै छ, कन्टेन्टमा कुनै पनि डिफ्रेन्सिएट मलाई जहाँसम्म लाग्छ लेभल अफ क्वेसन मात्र डिफ्रेन्सिएट हो, कन्टेन्टमा कुनै पनि डिफ्रेन्सिएसन छैन। तपाईँ चाहिँ नायब सुब्बा र हाम्रो अफिसरका साथीहरूको लागि है, म यो चाहिँ मान्छु है।
ल साथीहरू सुरु गरौँ। यही क्वेसन चाहिँ भूगोलबाट तपाईँ चाहिँ 6वटा क्वेसन छ, यसमा लेभल 2 का क्वेसन्सहरू अलि धेरै आउँछन्। So that is the thing. Level 2 को क्वेसन्स हामी पछि बुझौँला के हो लेभल 2 को क्वेसन्स भनेर, त्यो कुरा हेर्नुहुन्छ है त। ल अब सुरु गरौँ है त साथीहरू। सम्पूर्ण साथीहरूलाई स्वागत छ एडुसफ्ट एकाडेमीमा। We are learning about the तपाईँको चाहिँ अर्थ। आज हामी विश्वको भूगोल, पृथ्वी, विश्व भनेको पृथ्वी, पृथ्वीको बारेमा अध्ययन गर्ने कोसिस गर्नेछौँ आजको दिनबाट। यसमा कति लेक्चर्स लाग्नेछ त भन्दाखेरि त्यो मैले भनिनँ तपाईँहरूलाई, मैले सुरुकै दिनमा भनिसकेको छु। ओल्ड जियोग्राफीलाई मिनिमम टु मिनिमम तपाईँको चाहिँ 6 देखि 7वटा लेक्चर्स लाग्छ, यसमा कुनै पनि डाउट छैन। 6 देखि 7 लेक्चर्स लाग्छ, मिनिमम 7 लेक्चर्स राख्नुहोस्। सो 7 लेक्चर्स तपाईँलाई चाहिँ यसमा लाग्छ। नेपालको जियोग्राफीमा पनि 7-8 लेक्चर लाग्छ। यो आफैमा इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ? किनकि तपाईँको चाहिँ मार्क्स वेटेजमा पनि ठुलो छ, 6 मार्क्स मात्रै तपाईँको चाहिँ जियोग्राफीमा छ यदि सेक्सन अफिसरमा हेर्नुहुन्छ भने। र तपाईँको चाहिँ हाम्रो नायब सुब्बाका साथीहरूको लागि हेर्ने हो भने त 4वटा नेपालको भूगोल, 2टा तपाईँको चाहिँ विश्वको भूगोलबाट र एउटा युनिभर्सबाट, यसरी हेर्ने हो भने 7वटा क्वेसन बन्न गयो, 7 दुना 14 मार्क्सको मात्र हुन जान्छ। So very important geography chapter है। सुरु गरौँ है त साथीहरू। We are learning about the earth. अर्थको बारेमा हामी बुझ्ने कोसिस गर्ने हो। अर्थको क्रिएसन भनेको 4.5 बिलियन इयर्स अगाडि जब सोलर सिस्टमको क्रिएसन भयो त्यतिखेर नै अर्थको क्रिएसन भएको भनेर हामी मोटामोटी मान्छौँ। सो जति पनि साथीहरू जोडिनु भएको छ, this is a English session. Nepali माध्यमबाट तयारी गर्नुहुन्छ भने नेपाली माध्यमको छुट्टै क्लास हुन्छ जिकेको। So this will be English session. मैले जति पनि नोट्सहरू देखाउँछु, लेखाउँछु, त्यो सबै तपाईँहरूलाई चाहिँ अङ्ग्रेजी माध्यमबाटै हुनेछ है। So there are two things, one is circle, another is sphere. पृथ्वी जुन चाहिँ छ, अर्थ जुन चाहिँ छ, after the creation, after its erosion है, इरोजन हुँदै जाँदाखेरि चाहिँ यो तपाईँको चाहिँ एउटा गोलो आकारमा बन्न गयो र यसको सेप चाहिँ सर्कल छ भनेर चाहिँ पाइथागोरस है 500 BC मा चाहिँ पाइथागोरसले भन्नुभएको भनेर भनिन्छ भने त्यसरी नै पछि होइन सर्कल चाहिँ होइन स्पियर चाहिँ हो है भनेर चाहिँ तपाईँको चाहिँ एरिस्टोटलले भन्नुभएको चाहिँ हामी पाउन सक्छौँ है। But the real shape the earth is geoid है। यो जुन चाहिँ तपाईँले सेप देख्नु भएको छ यो अर्थको सेप हो रियल्ली। तपाईँको चाहिँ जियोइड भनेको कस्तो भन्दाखेरि it is a geometrical shape of the earth. अर्थको जुन चाहिँ जियोमेट्रिकल सेप छ यसलाई नै हामी के भन्छौँ, तपाईँको चाहिँ जियोइड भन्छौँ। अब यो जियोइड भन्ने जुन चाहिँ सेप छ, अब जस्तो रुलर देख्नु भएको छ अथवा तपाईँको चाहिँ सर्कल देख्नु भएको छ, रेक्टेङ्गल देख्नु भएको छ, स्क्वायर देख्नु भएको छ, यो सबै जियोमेट्रिकल सेप हो। त्यसरी नै अर्थको पनि सेप के छ, जियोइड छ। जियोइड सेप भनेको के हो भन्दाखेरि अर्थको जुन चाहिँ तपाईँको चाहिँ सर्फेसमा जति पनि वाटर छ त्यसलाई एब्जर्ब गर्यो भने त्यो के भयो, तपाईँको चाहिँ जियोइड सेप निस्कियो है। यो कुरा बुझ्नु होला, जियोइड सेप। अब यो भन्ने व्यक्ति को हो, यो पनि ख्याल गर्नु होला, जोन कार्ल फ्रेडरिक गस है। जोन कार्ल फ्रेडरिक गसले 1828 मा तपाईँको चाहिँ अर्थको सेप जियोइड छ भनेर भन्नुभएको थियो। So let us write the shape of earth is, shape of earth is geoid, G E O I E, geoid. This was proposed by John Carl Friedrich Gauss 1828 मा है, एडी। यो कुरा ख्याल गर्नु होला है। जियोइड भनेको मैले तपाईँलाई भने यदि पृथ्वीबाट सबै तपाईँको चाहिँ पानी निकाल्यो भने that is a geoid shape है, यो कुरा बुझ्नु होला। So let us talk about the geography. हामी अर्थको सेपको बारेमा कुरा गऱ्यौँ। अब जियोग्राफी, नेपालीमा यसलाई भूगोल भनिन्छ। तपाईँ चाहिँ देवनगरीमा पनि भूगोल भनिन्छ, संस्कृतमा पनि भूगोल भनिन्छ। अर्थ तपाईँको चाहिँ जुन चाहिँ इङ्ग्लिस छ, इङ्ग्लिस चाहिँ यो जियो प्लस ग्राफिन दुईटा शब्दबाट बनेको छ, geo plus graphein. Geo means earth, graphein means description. अर्थको डिस्क्राइब गर्नु, अर्थको स्टडी गर्नु, अर्थको बारेमा बोल्नु, अध्ययन गर्नु, त्यसलाई नै हामी के भनेका छौँ, जियोग्राफी भनेर भनेका छौँ। Geography first time word use गर्ने व्यक्ति को हुनुहुन्छ, इराथोस्थेनिस। नाम याद गर्नुहोला, ग्रिसमा जन्मिनु भएको ग्रिक तपाईँको चाहिँ उहाँ तपाईँको चाहिँ फिलोसफर हुनुहुन्छ, तपाईँको चाहिँ को, तपाईँको चाहिँ Eratosthenes. So geography word was first penned by तपाईँको चाहिँ Eratosthenes in his book Eratosthenes Geography. उहाँले फर्स्ट टाइम एउटा पुस्तक लेख्नु भएको थियो इराथोस्थेनिस जियोग्राफी, जसमा चाहिँ उहाँले फर्स्ट टाइम तपाईँको चाहिँ जियोग्राफी भन्ने शब्द प्रयोग गर्नुभएको थियो। त्यही भएर पनि उहाँलाई हामी फादर अफ जियोग्राफी भनेर चिन्छौँ। यो मात्र नभएर अन्य कुराहरू जियोग्राफी बारेमा, अर्थको बारेमा अन्य कुराहरू पनि उहाँले भन्नुभएको छ। के के कुरा भन्नुभएको त? लङ्गिट्युड ल्याटिट्युडको concept, circumference of the earth that is around 40,075 kilometer, त्यसको बारेमा पनि उहाँले कुरा गरौँ। सर्कमफरेन्स अफ the earth है, परिधि भनिन्छ नेपालीमा। त्यसपछि के को कुरा? एङ्गल अफ टिल्टेसन, अर्थ सिधा भएर घुमेको छैन, अलिकति बाङ्गे, अलिकति झुकेर घुमेको छ। टिल्ट भन्ने भनेको झुकेको, कति झुकेको त? 23.5 डिग्री है, 23.5 डिग्री तपाईँको चाहिँ अर्थ टिल्ट भएको छ। त्यो टिल्ट भएको कसले भनेको भन्दाखेरि तपाईँको चाहिँ इरातोस्थेनिसले नै भन्नुभएको। त्यसरी नै तपाईँको चाहिँ लिप इयरको कन्सेप्ट, लिप इयर भनेको अधिक वर्ष, नेपालीमा अधिक वर्ष एक दिन ज्यादा हुन्छ, 366 डेज हुन्छ तपाईँको चाहिँ। जब तपाईँको चाहिँ 4 वर्षमा एकचोटि 366 डेज आउँछ नि, हो त्यो कन्सेप्ट अफ लिप इयर पनि कसले भन्नुभएको? इरातोस्थेनिसले भन्नुभएको। सो एङ्गल अफ टिल्टेसनको बारेमा यहाँ लेख्नु होला, angle of tiltation, angle of tiltation दुईतर्फ है साथीहरू, टिल्टेसन, एङ्गल अफ टिल्टेसन हेर्नुहोस् है त, यो पृथ्वी भयो, यो अलिकति झुकेर तपाईँको चाहिँ के गर्छ, तपाईँको चाहिँ पृथ्वी घुम्छ है। यो कति छ? 23.5 डिग्री, 23.5 डिग्री तपाईँको चाहिँ यो रहेको छ। अर्को एङ्गल अफ टिल्टेसन यो एक्सिसतर्फ हो है, यो दुईटा ख्याल गर्नु है, यो क्वेसन आएको छ, यो क्वेसन आएको छ है, तपाईँको चाहिँ निजामतीतर्फ आएको छ। एङ्गल अफ टिल्टेसन 23.5 डिग्री हो, तर angle of tiltation to orbit plane भन्यो भने चाहिँ अर्बिट प्लेन बाँकी रहेको तपाईँको चाहिँ कति? 66.5 डिग्री, 66.5 डिग्री हुन जान्छ है। यो एकदमै ख्याल गर्नु होला। Angle of tiltation. Sir Nepali medium कहिलेदेखि हुन्छ? नेपाली मिडियम कुन चाहिँ, सेक्सन अफिसरको कि नायब सुब्बाको लागि? यदि नायब सुब्बाको लागि हुनुहुन्छ भने 20 गतेदेखि है, तपाईँको चाहिँ 20 गतेदेखि तपाईँहरूको क्लास हुँदैछ है, यही वैशाखको 20 गतेदेखि। एङ्गल अफ टिल्टेसन तपाईँको चाहिँ एक्सिसमा तपाईँको चाहिँ 23.5 degree, angle of tiltation to orbit plane भन्यो भने चाहिँ 66.5 डिग्री। खरिदारको ओहो पछि कुरा गरौँला है। ल 66.5 डिग्री बुझ्नुभयो सबैजना साथीहरूले है, यहाँ सबैले बुझ्नुभयो, केही पनि छैन। जियो प्लस ग्राफिन जियोग्राफी यो शब्द भयो। यो वर्ड पेन गर्ने, जियोग्राफी वर्ड शब्द पेन गर्ने तपाईँको चाहिँ व्यक्ति को हुनुहुन्छ? इरातोस्थेनिस। उहाँले सिर्फ जियोग्राफी शब्द मात्र पेन गर्नुभएको होइन, अर्थको लङ्गिट्युड ल्याटिट्युडको बारेमा कुरा गर्ने, त्यसरी नै जुन चाहिँ modern map of the earth त्यसलाई अगाडि सार्ने, त्यसरी नै तपाईँको चाहिँ सर्कमफरेन्स अफ the अर्थको बारेमा कुरा गर्ने, एङ्गल अफ टिल्टेसन, लिप इयरको कन्सेप्ट, यो सबै दिनुभएको कसले? उहाँले नै है। So this is the thing. ल है, तपाईँको चाहिँ एङ्गल अफ टिल्टेसन मैले भने पृथ्वी तपाईँको चाहिँ सिधा भएर घुमेको छैन, हल्का झुकेर चाहिँ घुमेको छ। That angle is 23.5 degree towards its axis. Orbit plane भन्यो भने तपाईँको चाहिँ ठ्याक्क कम्प्लिमेन्ट्री 66.5 डिग्री भनेर भन्नु होला। यो कुरा ख्याल गर्नु होला है। अब जुन चाहिँ छ अर्थ, जुन चाहिँ छ अर्थले कसलाई घुम्छ? तपाईँको चाहिँ सनलाई घुम्छ, सनलाई घुम्छ। अर्थ रिभल्भ्स the sun. यो कुरा तपाईँको चाहिँ फर्स्टचोटि, पहिलोचोटि, सर साउन्ड आएको छैन, एकचोटि मलाई कन्फर्मेसन गरिदिनुहोस् त, साउन्ड आएको छैन? आएको छ त है। ओम नारायणज्यू हजुर साउन्ड खोइ भन्नुभएको छ, साउन्ड यहीँ छ, मलाई जस्तो लाग्छ तपाईँले सुन्नुभएको छ। ल आरबिबीको लागि यो क्लास होइन, यो क्लास तपाईँको चाहिँ सेक्सन अफिसर अथवा नायब सुब्बाका साथीहरूको लागि है, तपाईँ गलत ठाउँमा आउनुभएछ। ल अब तपाईँ हामी सबैले अहिले पढिरहेको कन्सेप्ट भनेको के हो? Sun is in the center and planets along with earth revolves the sun, हैन? हामीले भनेको बुझेको यही कुरा त हो नि, प्लानेट्स, एस्टेरोइड्स हैन, जति पनि तपाईँको चाहिँ कमेट्सहरू छ यो सबैले सनलाई घुम्छ भनेर भनेको। बट 14 तपाईँको चाहिँ 15 कति 43 भन्दाखेरि 1543 भन्दा पहिला यो कन्सेप्ट थिएन, संसार अगाडि यो कन्सेप्ट आएको थिएन। त्योभन्दा अगाडि के कन्सेप्ट थियो? तपाईँको चाहिँ जियोसेन्ट्रिक थ्योरी, यो भयो हेलियोसेन्ट्रिक थ्योरी। हामीले अहिले के मान्छौँ कि तपाईँ चाहिँ पृथ्वी सरी अर्थ तपाईँको चाहिँ जुन चाहिँ सन छ, सन चाहिँ बिचमा छ र तपाईँको चाहिँ पृथ्वी अथवा अर्थले चाहिँ तपाईँको चाहिँ सनलाई रिभल्भ गर्छ भनेर आजको दिनमा हामी मान्छौँ र यही छ। यो भन्ने व्यक्ति को हो साथीहरू? Nicolaus Copernicus. Understand the अथवा तपाईँ चाहिँ उहाँलाई याद गर्नुहोला, निकोलस कोपर्निकस जन्म भएको पोल्यान्डमा है, यो कुरा ख्याल गर्नुहोला। उहाँको जन्म भएको पोल्यान्ड र उहाँले भन्नुभएको कि तपाईँको चाहिँ पृथ्वी चाहिँ हो, तपाईँ चाहिँ जुन चाहिँ हाम्रो पृथ्वी छ, पृथ्वीले चाहिँ सूर्यलाई घुम्ने हो है। पहिला चाहिँ के मानिन्थ्यो? अब तोलेमी, यौदोसस है, खास गरी यो तपाईँको चाहिँ डेभलप गर्ने भनेको यौदोससले हो, जियोसेन्ट्रिक थ्योरी है। म अहिले तपाईँको के को बारेमा कुरा गरेको छैन, मैले तपाईँलाई अहिले हेलियोसेन्ट्रिक थ्योरीको बारेमा कुरा गरेको छैन।
Geocentric theory. जियोसेन्ट्रिक थ्योरीमा चाहिँ के भन्छ भन्दाखेरि तपाईँको चाहिँ पृथ्वी सेन्टरमा छ र सनले चाहिँ पृथ्वीलाई घुम्छ। अब पहिलाको मान्छेहरूलाई सायद त्यही लाग्यो होला, सूर्य यहाँबाट आएर बेलुका तपाईँको चाहिँ वेस्टमा जान्छ, that is geocentric theory. तपाईँको चाहिँ सूर्य, तपाईँको चाहिँ पृथ्वी चाहिँ that is static and sun is revolving the earth. यो कन्सेप्ट तपाईँको के थियो? एउदसस तोलेमीले दिएको तपाईँको चाहिँ जियोसेन्ट्रिक थ्योरी है। This is known as geocentric theory है, geocentric theory. But geocentric theory चाहिँ तपाईँको चाहिँ के गरियो भन्दाखेरि यसलाई डिबङ्क गरियो, यो मानिएन। त्यसपछि तपाईँको चाहिँ निकोलस कोपर्निकसले के भन्नुभयो, तपाईँको चाहिँ 1543मा एउटा बुक निकाल्नुभयो on the revolution of heavenly spheres है। उहाँले एउटा बुक निकाल्नुभयो on the revolution of heavenly spheres, जसमा चाहिँ उहाँले के भन्नुभयो फर्स्ट टाइम कि तपाईँको चाहिँ होइन, सूर्य बिचमा छ, sun is in the center and earth along with all the planets are revolving the sun भनेर कसले भन्नुभयो? Nicolaus Copernicus. So remember his name है, उहाँको बारेमा कुरा बुझ्नु होला। 1514मै उहाँले चाहिँ रफ वर्कहरू चाहिँ गर्नुभएको थियो, बट के भयो भन्दाखेरि उहाँले चाहिँ पुस्तक नै तपाईँको चाहिँ बुक नै पब्लिस गरेर चाहिँ 1543मा भन्नुभएको थियो। त्यही वर्ष उहाँको डेथ भएको थियो, बट त्यसमा कुनै पनि सस्पिसियस कुराहरू अहिलेसम्म हामीले भेटेका छैनौँ। बट सस्पिसनको कुरा कहाँनिर आउँछ? जब तपाईँको चाहिँ हामीले कसको कुरा गर्छौँ, तपाईँको चाहिँ यिनको है गियार्दानो ब्रुनोको कुरा गर्छौँ। गियार्दानो ब्रुनो जुन देशमा ग्यालिलियो ग्यालिलीको जन्म भयो त्यही देशमा ग्यालिलियो तपाईँको चाहिँ गियार्दानो ब्रुनोको पनि जन्म भएको थियो इटलीमा। He was the person, तपाईँको चाहिँ उहाँलाई चाहिँ जलाएर मारिएको थियो 1600मा। उहाँलाई तपाईँको चाहिँ मास्टर साइन्टिस्ट पनि भनिन्छ, शहीद वैज्ञानिक पनि भनिन्छ। 1600 फेब्रुअरी 17मा चाहिँ उहाँलाई आगो जलाएर मारिएको थियो। कारण यही थियो कि उहाँले मल्टिभर्सको कुराहरू गर्नुभएको थियो, the universe is expanding, त्यो कन्सेप्ट उहाँले अगाडि सार्नु भएको थियो भने जुन चाहिँ तपाईँको चाहिँ हेलियोसेन्ट्रिक थ्योरी छ, यसलाई हेलियोसेन्ट्रिक थ्योरी भन्छ है, जुन चाहिँ sun is in the center and all the planets are revolving the sun भन्ने कन्सेप्टलाई हामी के भन्छौँ? Heliocentric theory. र उहाँले हेलियोसेन्ट्रिक थ्योरीको चाहिँ के गर्नुभएको थियो? समर्थन गर्नुभएको थियो। He supported the heliocentric theory. Heliocentric theory support गर्नुभयो। मल्टिभर्स सिर्फ अर्थ मात्र होइन, अन्य पनि there are other planets where life is possible भन्ने वैज्ञानिक उहीँ हुनुहुन्थ्यो। एन्ड युनिभर्स जुन चाहिँ हामी आज कुरा गर्छौँ, युनिभर्स is expanding भनेर त्यतिखेर उहाँले भन्नुभएको थियो 1600मा। र त्यस्तो कुरा गर्दाखेरि उहाँलाई चाहिँ सुरुमा त जेल हालियो, फेरि पनि नसुध्रेपछि उहाँलाई चाहिँ पछि जलाएर मारिएको थियो। So that is the things. Giordano Bruno, Nicolaus Copernicus, geocentric theory, heliocentric theory सबै बुझ्नुभयो? केही छ यसमा? हेलियोसेन्ट्रिक थ्योरी है, यो थ्योरीको नाम चाहिँ याद गर्नु होला। सन सेन्टरमा छ र अर्थले चाहिँ अर्थ र अन्य प्लानेट्सले सनलाई घुम्छ। This is heliocentric theory. Earth केन्द्रमा छ, अर्थ सेन्टरमा छ, सनले अर्थलाई घुम्छ, that is a geocentric theory. बुझ्नु भएको छ है? अगाडि बढौँ। सो जियोग्राफी हामीले कुरा गरिहाल्यौँ। यसमा हेर्ने भने तपाईँको चाहिँ जियोग्राफी भूगोल र तपाईँको चाहिँ दुई तरिकाको भूगोल्सहरू हुन्छ है। दुई तरिकाको हामी जियोग्राफीको कुरा गर्छौँ। One is physical geography, another is तपाईँको चाहिँ ह्युमन जियोग्राफी है। दुई तरिकाको। र जुन चाहिँ हामीले सोसल जियोग्राफी, इकोनोमिक जियोग्राफी भनेको छौँ, त्यो दुवै तपाईँको चाहिँ केमा आउँछ? तपाईँको चाहिँ ह्युमन जियोग्राफी अन्डर नै आउँछ है। So physical geography one is, एउटा छ physical geography, I hope this is visible. Physical geography एउटा छ र अर्को छ तपाईँको चाहिँ ह्युमन जियोग्राफी। मैले इकोनोमिक जियोग्राफी र तपाईँको चाहिँ सोसल जियोग्राफी ह्युमन जियोग्राफी अन्डरै किन आउँछ भनेको भन्दाखेरि ह्युमनकै कारणले तपाईँको चाहिँ सोसल जियोग्राफी र इकोनोमिक जियोग्राफीहरू डेभलप भएको, त्यही भएर मैले त्यो कुरालाई मान्छु है, र सबैले त्यही कुरा मान्नुहुन्छ। अब फिजिकल जियोग्राफी भनेको के हो त? This is the study of all physical structures, phenomenons in earth. अर्थमा हुने जति पनि तपाईँको चाहिँ फिजिकल स्ट्रक्चर्सहरू छ र फेनोमेनन्सहरू छ, त्यसको बारेमा स्टडी गर्नुलाई हामी के भन्छौँ? तपाईँको चाहिँ यो फिजिकल जियोग्राफी अन्डरमा आउँछ। जस्तो इजी तपाईँको चाहिँ क्लाइमेटको बारेमा जति पनि जियो साइकल्सहरू छ, जियो साइकल्सहरू बुझ्नुहुन्छ होला, जस्तो वाटर साइकल छ, त्यसरी नै तपाईँको फोस्फोरस साइकल छ, अक्सिजन साइकल छ, कार्बन साइकल छ, यो जति पनि साइकल्सहरू छ। त्यसरी नै तपाईँ चाहिँ टोपोग्राफी, हिमाल पहाड तराई यिनीहरूको अध्ययन गर्नु, वाइल्ड लाइफ होइन, वाइल्ड लाइफ भनेको तपाईँ चाहिँ वन्यजन्तुहरूको अध्ययन गर्नु, यी सबै तपाईँको चाहिँ केमा आउँछ? फिजिकल जियोग्राफीमा आउँछ। ह्युमन जियोग्राफी जति पनि फिजिकल जियोग्राफीसँग छ त्योसँग तपाईँको चाहिँ ह्युमन जियोग्राफीले कसरी इन्टरेक्ट गरेको छ त्यसको बारेमा अध्ययन गर्नुलाई नै हामी ह्युमन जियोग्राफी भन्छौँ। मोटामोटी हामीले ह्युमन जियोग्राफी भनेको त्यही कुरा गर्छौँ। Human geography is the study of interaction of human and the physical geography. ह्युमनले physical जियोग्राफीमा तपाईँको चाहिँ कसरी इन्टरेक्ट गर्छ र कसरी कोएक्जिस्ट गर्छ त्यसको बारेमा अध्ययन गर्नुलाई हामी के भन्छौँ? Human geography. It is the study of interaction and coexistence of human with physical geography. अब मानिस भएर हामी यही पृथ्वीमा बाँचेका छौँ, हामी त्यतिकै त बाँच्न सक्दैनौँ। क्लाइमेटले हामीमा के इम्प्याक्ट पारेको छ, त्यसरी नै तपाईँको चाहिँ विभिन्न टोपोग्राफीहरू छ, हिमाल पहाड तराई छ, त्यसमा मानिसहरू कसरी एक्जिस्ट गरेको छ, इकोनोमिक एक्टिभिटिजहरू के गरेको छ, त्यसरी नै नर्म्सहरू, सोसल ट्रेडिसन्सहरू हाम्रो आफ्नै छ, बस्ने खाने सबै तपाईँको चाहिँ हाम्रो फिजिकल जियोग्राफीसँग कतै न कतै लिङ्क छ। त्यसको बारेमा स्टडी गर्नुलाई हामी के भन्छौँ? Human geography. बुझ्नुभयो साथीहरू? Human geography, this is known as human geography है। अब यो फिजिकल जियोग्राफी, अब फादर अफ जियोग्राफी भन्यो भने हामीले कसलाई चिन्छौँ? Father of geography, father of geography that is Eratosthenes, Eratosthenes. तर फादर अफ फिजिकल जियोग्राफी भन्यो भने तपाईँ चाहिँ Alexander von Humboldt, Alexander von Humboldt है, यो नाम चाहिँ याद गर्नु होला। तपाईँ चाहिँ फादर अफ फिजिकल जियोग्राफी भन्यो भने के भन्ने? Alexander von Humboldt. कुरा बुझ्नुभयो? ल, कुरा बुझ्नुभयो साथीहरूले? अब human geography, father of human geography भन्यो भने के भनिन्छ साथीहरू? फ्रेडेरिक र्याचेल है, फ्रेडेरिक र्याचेल नाम याद गर्नु होला, फ्रेडेरिक र्याचेल, आरएटी र्याचेल, र्याचेल ल जी है। फ्रेडेरिक र्याचेललाई चाहिँ हामी के भन्छौँ? ह्युमन जियोग्राफीका फादर भनेर चिन्छौँ। यो सबै फादर लेखेको है मैले, father of geography, father of physical geography, father of human geography. Clear हुनुहुन्छ सबैजना साथीहरू? यहाँसम्म क्लियर हुनुहुन्छ? अब आयो इकोनोमिक जियोग्राफी। इकोनोमिक जियोग्राफी पनि थोरै थोरै सेक्सन अफिसरमा जोडिएको छ। Economic geography, economic geography, it is the study of all the economic activities carried out by human है। ह्युमनले जति पनि इकोनोमिक एक्टिभिटिजहरू क्यारी आउट गरेको छ त्यसको स्टडीलाई हामी के भन्छौँ? इकोनोमिक जियोग्राफी भन्छौँ। यसको फर्स्ट टाइम युज भनेको कसले गरेका थिए? पाल क्रुग रबिन्सन है। तब चाहिँ सरी पाउल रबिन क्रुगम्यान है, फर्स्ट युज बाई ल है। फर्स्ट टाइम इकोनोमिक जियोग्राफी भन्ने शब्द तपाईँ चाहिँ कसले युज गर्नुभएको भन्दाखेरि पाउल रबिन क्रुगम्यान, यो चाहिँ याद गर्नु होला है त। ल ल, तपाईँहरूले सार्नुपर्ने छ र सार्नुपर्ने छैन भने अगाडि बढौँ। सार्नुपर्ने छ, अगाडि बढ्दा हुन्छ। यहाँसम्म बुझ्नु भएको छ? भयो साथीहरू, हाम्रो जियोग्राफीको बारेमा पढ्यौँ, एलेक्जेन्डर भोन हम्बोल्ट, त्यसपछि तपाईँको चाहिँ यतापट्टि हाम्रो Frederick Ratzel and another person तपाईँ चाहिँ पाउल रबिन क्रुगम्यान। क्लियर हुनुहुन्छ सबैजना साथीहरू? कतै कगम्यान, सिए कगम्यान, हस् ल कगम्यान। क्लियर हुनुहुन्छ यहाँसम्म? ल अगाडि जाउँ, अगाडि बढ्दा हुन्छ। ल यतिको त हुनु भएन नि साथीहरू है, ल यतिको त स्लो नहुनु होला। ल so this is our solar system. Solar सिस्टममा तपाईँको चाहिँ सन भयो, then this is earth, this is moon है। अर्थले सनलाई घुमेको छ, we all know in anti clockwise motion. यो हामीले तपाईँ चाहिँ युनिभर्समा पढिसकेका छौँ। एन्टी क्लकवाइज मोसनमा तपाईँ चाहिँ मुनले पनि अर्थलाई घुमेको छ, that is in anti clockwise motion. अब यसमा दुईटा फेनोमेननहरू भएको छ र लास्ट इयरको तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ सेक्सन अफिसरमा पनि यहाँबाट क्वेसन आएको थियो है।
सो के क्वेसन छ भन्दाखेरि तपाईँको चाहिँ जुन अर्थ छ, अर्थको रोटेसन एन्ड रिभोल्युसनको दुईटा फेनोमेन हुन्छ। लास्ट इयरको तपाईँको चाहिँ सेक्सन अफिसरको क्वेसन हो। अर्थ एक त आफैमा पनि घुमिरहेको छ, अर्को तपाईँको चाहिँ अर्थले सनलाई पनि घुमिरहेको छ, दुईटै एन्टी क्लकवाइज मोसनमा। यो दुईटै ख्याल गर्नु होला है, यो दुईटै कुरा तपाईँहरूले चाहिँ विचार गर्नु होला। दुईटै एन्टी क्लकवाइज मोसनमा छ। सन अर्थले आफैमा पनि घुमेको छ, that is in anti clockwise motion. अर्थले सनलाई पनि घुमेको छ, that is in anti clockwise motion. अब जुन चाहिँ अर्थले सनलाई घुम्दैछ, this is known as revolution है। Earth revolving round the sun in its own orbit है। अर्थले आफ्नै अर्बिटमा यदि सनलाई घुमेको छ भने that is known as revolution. यो फेनोमेनालाई हामी के भन्छौँ? रिभोल्युसन। रिभोल्युसनको कारणले के हुन्छ? There is change in seasons है। जति पनि सिजन्सहरू चेन्ज हुन्छ, समर, विन्टर, रेनी, स्प्रिङ, जुन चाहिँ सिजन्सहरू तपाईँ चाहिँ आउँछ त्यो के को कारणले आउँछ? तपाईँ चाहिँ due to the revolution of the sun, earth है। अब यो जुन चाहिँ रिभोल्युसन छ, यो रिभोल्युसन गर्नको लागि कति टाइम लाग्छ भन्दाखेरि 365 days 5 hours कति 48 मिनट्स है। कति टाइम लाग्छ? 365 days 5 hours 48 minutes. सेकेन्डमा तपाईँहरू जानु पर्दैन। अब लास्ट इयरको क्वेसन आएको भनेको तपाईँ चाहिँ अर्थले चाहिँ कति स्पिडमा चाहिँ तपाईँको चाहिँ सनलाई घुमिरहेको छ अथवा रिभल्भ गरिरहेको छ भन्दाखेरि 30 kilometer per second. It is around तपाईँको चाहिँ 28 to 32 हो, तर एभरेजमा चाहिँ हामीले यसलाई कति लिन्छौँ? 30 किलोमिटर पर सेकेन्डमा चाहिँ हामी यसलाई चाहिँ एभरेजमा लिन्छौँ। अब अर्थले जुन चाहिँ सनलाई रिभल्भ गर्दैछ, यो जुन चाहिँ हेर्नुहोस् त तपाईँ चाहिँ यो अर्बिट कस्तो छ? इलिप्टिकल सेपको छ कि छैन? हेर्नुहोस् त, यो इलिप्टिकल सेपको छ नि हैन, तपाईँ चाहिँ अन्डाकारको छ नि। यो अन्डाकारको छ भनेर भन्ने व्यक्ति अथवा साइन्टिस्ट को हुनुहुन्छ? जोहानस केप्लर है। योहानस भनौँ, योहानस केप्लरले फर्स्ट टाइम तपाईँ चाहिँ अर्थको जुन चाहिँ अर्बिट छ यो कस्तो भन्नुभएको थियो? तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ इलिप्टिकल सेप छ भनेर 1605 मा चाहिँ भन्नुभएको। यही कुराहरू लेखौँ है त। So that is revolution of earth, revolution of earth. यो भनेको earth revolves round the sun in its own axis. कुन चाहिँ मोसन? सरी, अर्बिट हो, इन एन्टी क्लकवाइज मोसन है। यो पनि ख्याल गर्नु होला, एन्टी क्लकवाइज मोसनमा, एन्टी क्लकवाइज मोसनमा अर्थले सनलाई घुम्छ, यो कुरा ख्याल गर्नु होला। टेक्स कति टाइम लाग्छ साथीहरू? Takes 365 days 5 hours 45 minute, sorry 48 minute. Causes change in seasons. सिजनमा चेन्ज ल्याउने कारण भनेको के हो? तपाईँको चाहिँ रिभोल्युसन हो, यो कुरा ख्याल गर्नु होला। ल, अर्को कुरा के तपाईँको चाहिँ के कुरा छुट्यो हामीले भन्दाखेरिको? Takes 365 days 5 hours 48 minute, anti clockwise motion भयो। Revolves at a speed of 30 kilometer per second, यो सेकेन्ड हो है, सेकेन्ड। Then another thing एकदमै तपाईँहरूले ख्याल गर्नुपर्ने भनेको चाहिँ revolution of earth. Earth revolves in its own orbit, orbit is in elliptical shape. This was theory proposed by, यो दिने व्यक्ति को हो? योहानस केप्लर। ल साथीहरू है, ल यो भन्ने व्यक्ति को हो? योहानस केप्लर हुनुहुन्छ। क्लियर हुनुहुन्छ साथीहरू सबैजना? ल अर्को रोटेसनको बारेमा कुरा गरौँ है त। रोटेसन, अर्थले सनलाई घुम्नु that is revolution. अब अर्थ आफैमा पनि घुमिरहेको छ, यसरी घुमेको छ, that causes day and night हैन। दिन र रात कसरी हुन्छ भन्दाखेरि यसरी घुमिरहेको छ, that causes day and night. यसलाई हामी के भन्छौँ? Earth rotating in its own axis. Earth आफैमा घुम्नुलाई हामी के भन्छौँ? That is called rotation. It takes कति टाइम लाग्छ यसमा? तपाईँको चाहिँ 23 hour तपाईँको चाहिँ 56 मिनट यसमा लाग्छ। सेकेन्डमा तपाईँहरू पनि नजानु होला। यसको कारणले के हुन्छ? डे एन्ड नाइट हुन्छ, यो कुरा ख्याल गर्नु होला। यो पनि कुन चाहिँ मोसनमा गर्छ? एन्टी क्लकवाइज मोसनमा गर्छ, यो कुरा पनि तपाईँहरूले ख्याल गर्नु होला। यसको स्पिड अहिलेसम्म इक्जाममा त सोधेको छैन, यो चाहिँ सोधिसकेको छ। स्पिड 30 किलोमिटर पर सेकेन्ड। यसको स्पिड कति छ? 1000 माइल्स पर आवर, 1000 माइल पर आवर अथवा तपाईँको चाहिँ 1609 किलोमिटर पर आवर, यसरी याद गर्दा पनि हुन्छ तपाईँहरूले है। 1609 किलोमिटर पर आवर भन्दा पनि हुन्छ, 1000 माइल पर आवर भन्दा पनि हुन्छ। So that is rotation of the earth है। Earth rotating in its own axis है, आफ्नै एक्सिसमा घुम्नु, that is a rotation in anti clockwise motion. Anti clockwise मोसनमा तपाईँको चाहिँ अर्थले आफैलाई घुम्छ। अर्को कुरा, at a speed of 1000 mile per hour अथवा 1609 किलोमिटर पर आवर। अर्थको बारेमा, रोटेसनको बारेमा अरू कुरा, अरू के कुरा छुट्यो? कजेस डे एन्ड नाइट है, दिन र रात कसरी हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यही कारणले, अर्थको रोटेसनको कारणले स्पिड भयो, मोसन भयो, सबै कुरा पुग्यो है। It takes 23 hours 56 minute for one rotation. एक रोटेसनको लागि कति टाइम लाग्दो रहेछ? 23 hours 56 minute है। यो कुराहरू पनि तपाईँहरूले सबै कुरा ख्याल गर्नुहोला। क्लियर हुनुहुन्छ साथीहरू? क्लियर हुनुहुन्छ? अब यही सँगसँगै तपाईँलाई एउटा कुरा पनि अर्को स्लाइडमा बनाउँला। सर अर्को मार्कर युज गर्नु न है, साह्रै भयो क्या है, देखिरहेको छ कि छैन? गाह्रो भएको छ भने म अर्को गर्छु, अर्को स्लाइडमा म अर्को युज गर्छु, टेन्सन नलिनु होला। यसमा अब अलिकति मधुरो मधुरै भयो होला, देखे छैन, कहीँनिर बुझ्नु भएको छैन भने मलाई भन्नु होला है, म अलिक साइड गरिदिन्छु। अनक्लियर छ, कुन चाहिँ अनक्लियर छ, कहाँनिर अनक्लियर छ भन्नु त? ल ठिक छ, म तपाईँलाई भन्छु है। ल ठिक छ, म अर्को स्लाइडमा चाहिँ कहाँनिरबाट बुझ्नु भएन, मैले सबै मुखैले भनिदिएको छु, नोटमा चाहिँ तपाईँलाई क्लियर आउँछ है, नोटमा क्लियर आउँछ। यहाँ अलिकति क्यामेराको अलिकति सेटिङ मिलाएको छैन होला, अनक्लियर आएको होला है। ल टेन्सन लिनु पर्दैन, नोटमा अलिकति क्लियर आउँछ है तपाईँहरूलाई, त्यो स्लाइड नै त्यस्तो भएर हो। ओके ठिक छ, अब जाउँ है त साथीहरू यतापट्टि। यो रोटेसन चलिरहेको छ साथीहरू, सरी रिभोल्युसन चलिरहेको छ, जसको कारणले चेन्ज इन सिजन्स भएको छ। अलिकति भिजिबिलिटी कम छ त्यसमा, I hope अब चाहिँ ठिक छ होला है। चेन्ज इन सिजन्स है, तपाईँको चाहिँ चेन्ज इन सिजन्स। अब यसमा मैले तपाईँलाई यो बिचमा सन छ है, देख्नु भएको छ छैन, यो बिचमा चाहिँ के छ, सन छ है। ल अब एउटा दुईटा कुराहरू हामीले यहाँ जान्नु छ है। के जान्नु छ भन्दाखेरि यसरी हेर्दाखेरि पनि सन, अब यो त चित्र अलिकति देखियो तर यत्रो नजिक पनि हुँदैन, यत्रो टाढा पनि हुँदैन है। तपाईँको चाहिँ अर्थले सनलाई रोटेट गर्ने क्रममा, त रिभोल्युसन गर्ने क्रममा तपाईँको चाहिँ के छ, यो त तपाईँको चाहिँ एउटा इलिप्टिकल सेपमा गर्दैछ, त घरि नजिक घरि टाढा त सन भन्दा अर्थ भइरहेको हुन्छ। जब टाढा जान्छ यसलाई हामी के भन्छ, एपिहेलियन है। जब सनभन्दा अर्थ अलिकति टाढा जान्छ यसलाई हामी के भन्छौँ, एपिहेलियन भन्छ। सो एपिहेलियन तपाईँको चाहिँ करिब करिब 152.1 मिलियन किलोमिटर टाढा हुन्छ है। तपाईँको चाहिँ जब टाढा जान्छ, जब नजिक आउँछ त्यसलाई हामी के भन्छौँ, पेरिहेलियन। पेरिहेलियन हुँदाखेरि कति हुन्छ, एराउन्ड 147.1 मिलियन किलोमिटर हुन्छ है, 147.1 मिलियन किलोमिटर। त्यही भएर हाम्रो एभरेज अर्थ र सनको डिस्टेन्स हामी कति भन्छौँ, तपाईँको चाहिँ 150 मिलियन किलोमिटर भन्छौँ है। सो अर्थले सनलाई रोटेट गर्दै जाँदाखेरि जब टाढा पुग्छ यसलाई हामी के भन्छौँ, तपाईँको चाहिँ एपिहेलियन। एपिहेलियन कति, 152.1 मिलियन किलोमिटर। ल 152.1 मिलियन किलोमिटर। जब नजिक हुन्छ, यहाँ हेर्नुहोस् त अलि नजिक भएको जस्तो छ, यसलाई भन्छ हामी पेरिहेलियन। पेरिहेलियन जस्ट कति हुन्छ, 147.1 किलोमिटर है, तपाईँको चाहिँ मिलियन किलोमिटर, मिलियन किलोमिटर है।
यो कुरा चाहिँ ख्याल गर्नु होला है त। नजिक र टाढाको कुराहरू मैले तपाईँलाई भनिदिएँ। अब हाम्रो वर्षमा दुईटा दिन बहुतै राम्रो दिन हुन्छ, एउटा 21 मार्च, अर्को 23 सेप्टेम्बर है। यो दुईटा दिन एकदमै याद गर्नु होला। यसलाई हामी के भन्छौँ? Equinox. These two days are called equinox. किन इक्विनक्स? किनकि यसमा दिन र रात बिल्कुलै बराबर हुन्छ है। दिन र रात बिल्कुलै बराबर हुने दिनहरू के के हो? 23 मार्च, 23 सेप्टेम्बर एन्ड तपाईँको चाहिँ 21 मार्च। एकदमै याद गर्नु होला है, इक्विनक्स कुन कुन दिनमा? तपाईँको चाहिँ 21 मार्च एन्ड 23 सेप्टेम्बर, यो दुईटा बिल्कुलै ख्याल गर्नु है। Days and night equal, days and night equal, बुझ्नुभयो? दुईटा दिन 21 मार्च र 23 सेप्टेम्बर। ओके, यहाँभन्दा अलिकति अगाडि जाउँ। 22 जुन लङ्गेस्ट डे है, सबैभन्दा लामो दिन, लङ्गेस्ट डे कहाँ? नर्दर्न हेमिस्फियरमा। नर्दर्न हेमिस्फियर, जब हेमिस्फियरको हामी कुरा गर्छौँ त्यतिर म बुझाउँछु। उत्तरी ध्रुवमा, इक्वेटरभन्दा माथिपट्टि, इक्वेटरभन्दा नर्थतर्फ तपाईँको चाहिँ सबैभन्दा लामो दिन भनेको कहिले हो? 21 जुन है। अफिसरका साथीहरू त बिल्कुलै यो नभन्नु होला है, 20 सर मेगा अफर कति बुझिनँ मैले। ल 21 June, this is the longest day, सबैभन्दा लामो दिन कहाँ? नर्दर्न हेमिस्फियरमा है। यसलाई हामी समर सोलिस्टिस पनि भन्छौँ है, समर सोलिस्टिस, समर सोलिस्टिस। ल 21 जुन, यसलाई हामी के भन्छौँ? तपाईँको चाहिँ longest day in northern hemisphere. Northern हेमिस्फियरमा longest day 21 जुन। त्यसको ठ्याक्क उल्टोमा जानु, 22 डिसेम्बर लङ्गेस्ट नाइट। हेर्नु त डिसेम्बरमा हाम्रो तर्फ के हुन्छ? रात लामो हुन्छ नि है। So this is the longest night in northern hemisphere. हामी कहाँ छौँ? नेपाल कहाँ छौँ? नर्दर्न हेमिस्फियरमा छौँ। यो पनि क्वेसन आएको छ नायब सुब्बाका साथीहरूलाई। हामी कता छौँ? तपाईँको चाहिँ नर्दर्न हेमिस्फियरमा छौँ। Longest night in northern hemisphere. त्यही भएर यसलाई हामी विन्टर सोलिस्टिस पनि भन्छौँ। मलाई कुनै हतार छैन साथीहरू, तर तपाईँ चाहिँ छुट्नु भएन है। यसलाई विन्टर सोलिस्टिस पनि भन्छौँ, longest night in northern hemisphere. यो कुरा ख्याल गर्नु होला है। बिल्कुलै ख्याल गर्नुभयो, बिल्कुलै ख्याल गर्नुभयो। यहाँसम्म बुझ्नु भएको छ? यहाँबाट यहाँसम्म बुझ्नु भएको छ? एकचोटि क्वेसन घुमाएर आएको छ, त्यही भएर म तपाईँलाई भन्दैछु। यहाँसम्म बुझ्नु भएको छ? ल, जति पनि साथीहरू नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ, छिटोभन्दा छिटो एडमिसन लिनु होला, किनकि प्राइस बढ्नेवाला छ है। यो पनि म तपाईँहरूलाई अवगत गराउँछु। जेठपछि झनै प्राइस सायद अझ बढ्छ होला, त्यही भएर अलिकति गर्नु होला है। मार्केटमा जहाँसम्म लाग्छ क्वालिटी एजुकेसन र तपाईँको चाहिँ प्राइसमा सबैभन्दा हाम्रै तपाईँको चाहिँ राम्रो छ र तपाईँको चाहिँ जेठबाट चाहिँ प्राइस बढाउने कुराहरू गर्नुभएको छ म्यानेजमेन्टले, त्यही भएर चाहिँ छिटोभन्दा छिटो इनरोल गर्नु होला है। मेरो रिक्वेस्ट तपाईँहरूलाई। यहाँसम्म बुझ्नु भएको छ भने एकचोटि क्वेसन आएको छ है। के क्वेसन आएको छ भन्दाखेरि अस्ट्रेलिया भन्यो या साउथ अफ्रिका भन्यो, लङ्गेस्ट डे कहिले हुन्छ भनेर सोध्यो। हेर्नुहोस् है, फेरि सुन्नुहोस्, अस्ट्रेलिया अथवा साउथ अफ्रिका कुनै एउटा देश त भनेको थियो है। ल, लङ्गेस्ट डे कहिले हुन्छ भनेर सोध्यो। हेर्नुहोस् है त, अस्ट्रेलिया कहाँ छ? नर्दर्न हेमिस्फियर, सरी साउदर्न हेमिस्फियरमा। अस्ट्रेलिया, न्युजिल्यान्ड, साउथ Africa, त्यसपछि तपाईँको चाहिँ त्यहाँ भएका बोत्सवाना, अरू अरू देशहरू पनि छ, अर्जेन्टिना, चिली, यो सबै तपाईँको चाहिँ कहाँ छन्? साउदर्न हेमिस्फियरमा भएका देशहरू हुन्। यिनीहरूमा ठ्याक्क हाम्रो उल्टो हुन्छ है, तपाईँको चाहिँ हाम्रो नर्दर्न हेमिस्फियरको ठ्याक्क उल्टो हुन्छ। जस्तो यदि हाम्रोतर्फ समर छ भने त्यहाँ विन्टर चल्छ, यो कुरा बिल्कुलै ख्याल गर्नु है। हाम्रोतर्फ समर छ भने त्यता विन्टर चल्छ। So that means this is the longest night in southern hemisphere. यो कुरा चाहिँ बुझ्नु होला। जब हाम्रोतर्फ सबैभन्दा लामो दिन हुन्छ, ठ्याक्क उल्टो साउदर्न हेमिस्फियरमा लामो रात चल्छ। त्यसरी नै हामीतर्फ लामो रात चलेको बेला उतापट्टि लामो दिन चल्छ in southern hemisphere. Longest day in southern hemisphere. अहिले साउदर्न हेमिस्फियरतर्फ तपाईँको चाहिँ करिब करिब विन्टर सुरु हुन थालेको छ है।
है, मतलब अस्ट्रेलियातर्फ अब बिस्तारै विन्टरहरू सुरु हुन थाल्छ। So this is the thing. सबैजना साथीहरूले कुरा बुझ्नुभयो? ठ्याक्क हाम्रो उल्टो छ, नर्दर्न हेमिस्फियर साउदर्न हेमिस्फियरमा तपाईँको चाहिँ हाम्रोतर्फ तपाईँको चाहिँ के हुन्छ, हाम्रोतर्फ जाडो हुँदाखेरि उता गर्मी हुन्छ। र तपाईँको चाहिँ यो जाडो र गर्मीको कुरा सबै केले गर्दाखेरि, रिभोल्युसन अफ the अर्थले गर्दाखेरि। अर्थले जब तपाईँको चाहिँ सनलाई रिभल्भ गर्दै जान्छ यतिखेर नै तपाईँको चाहिँ के हुन्छ, तपाईँको चाहिँ के हुन्छ, चेन्ज इन सिजन्स हुन्छ। तर अर्थ आफैमा घुमेको छ, यसको कारणले के हुन्छ तपाईँको चाहिँ डे एन्ड नाइटको चेन्ज आउँछ। सबैजना साथीहरूले बुझ्नुभयो यति? यो बुझ्नुभयो भने त धेरै राम्रो है। बुझ्नुभयो सबैजना साथीहरूले यहाँसम्म? सर खरिदारको तुफान क्लास मर्निङ र इभिनिङ गरेर दुईवटा गर्ने ल बुझ्नुभयो? ल यदि यहाँसम्म बुझ्नु भएको छ भने अब हामी अगाडि बढौँ। ल अब हामी अगाडि बढौँ। यो चोटिको नायब सुब्बामा लङ्गिट्युडबाट क्वेसन राखिएको थियो, न त म्याथमेटिकल क्वेसन, म्याथमेटिकल क्वेसन चाहिँ होइन, कन्सेप्चुअल क्वेसन चाहिँ राखेको थियो। अब हाम्रो साथीहरूले त मिलाउनु भएछ, तर बडा राम्रो क्वेसन आएको थियो है त्यो चाहिँ। अब हामी जाउँ ल्याटिट्युडबाट है, जसलाई नेपालीमा अक्षांश भन्छौँ। र ल्याटिट्युडको कन्सेप्ट कसले दिनुभएको? तपाईँको चाहिँ इराटोस्थेनिसले नै दिनुभएको थियो। We all know the center of the earth, sorry अर्थलाई चाहिँ तपाईँको चाहिँ दुई हिस्सामा है, तपाईँको चाहिँ नर्थ र साउथ, नर्थ र साउथ बिल्कुलै बराबर तरिकाले चाहिँ बाँड्ने जुन चाहिँ imaginary line that is created from now तपाईँको चाहिँ इस्ट टु वेस्ट अथवा वेस्ट टु इस्ट है, एउटा इमेजिनेरी लाइन के गरेको छ, स्ट्रेच गरेको छ, खिचेको छ नर्थ टु साउथ अथवा सरी इस्ट टु वेस्ट अथवा वेस्ट टु इस्ट, एउटा लाइन खिचेको छ। That is a imaginary line that divides earth into two equal halves of northern hemisphere and southern hemisphere है। तपाईँको चाहिँ उत्तरी ध्रुव र दक्षिणी ध्रुव गरेर दुई तपाईँको चाहिँ भागमा, दुई बराबर भागमा तपाईँको चाहिँ एउटा काल्पनिक रेखाले के गरेको छ, पृथ्वीलाई विभाजन गरेको छ। त्यसलाई नै हामी के भन्छौँ, तपाईँको चाहिँ इक्वेटर भन्छौँ है। पहिला त इक्वेटरलाई बुझ्यौँ। इक्वेटर भनेको के रहेछ, इमेजिनेरी लाइन रहेछ, imaginary line, okay, it is a imaginary line. यो कुरा चाहिँ ख्याल गर्नु होला, जसले के गर्छ, नर्दर्न र साउदर्न हेमिस्फियर भनेर टु इक्वल हाफमा चाहिँ अर्थलाई चाहिँ डिभाइड गरेको छ। यसको कारण किन युज गरेको त्यो कुरा हामी गर्दै गरौँला। त्यो भयो तपाईँको चाहिँ इक्वेटर। अब हेर्नुहोस् है त, अर्थको सेन्टर, यो अर्थको सेन्टर भयो। अर्थको सेन्टरबाट अब यसले तपाईँको चाहिँ इक्वेटरले के गर्छ, अर्थलाई नर्थ र साउथमा, यो नर्थ हेमिस्फियर भयो, यो साउदर्न हेमिस्फियर भयो, यो इक्वेटर भयो, बिचमा बिल्कुलै इक्वेटर भयो। अर्थलाई नर्थ र साउथ गरेर दुईटा हिस्सामा विभाजन गर्यो। अब नर्थमा पनि कुनै एउटा पोइन्ट छ, साउथमा पनि कुनै एउटा पोइन्ट होला, कतैमा पनि हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, जहाँ पनि हुनसक्छ। कुनै पनि तपाईँको चाहिँ अर्थको नर्थ अथवा साउथको कुनै पनि पोइन्टले अर्थको सेन्टरसँग जुन चाहिँ तपाईँको चाहिँ एङ्गल डिस्टेन्स बनाउँछ, एङ्गल डिस्टेन्स है, एङ्गल डिस्टेन्स बनाउँछ, यसलाई हामी के भन्छौँ, ल्याटिट्युड भन्छौँ। This is a degree, यो एङ्गल हो, angle distance that any point in northern hemisphere अथवा southern hemisphere made with the center of the earth. अर्थको सेन्टरसँग, पृथ्वीको केन्द्रबिन्दुसँग उत्तरी ध्रुव अथवा दक्षिणी ध्रुव कुनै पनि ठाउँले तपाईँ चाहिँ केन्द्रसँग बनाउने कोणिक दूरीलाई तपाईँ चाहिँ एङ्गल डिस्टेन्सलाई हामी के भन्यौँ, तपाईँको चाहिँ यो ल्याटिट्युड भन्यो। ल्याटिट्युड लाइन होइन, ल्याटिट्युड भन्यो, ल्याटिट्युड पोइन्ट भन्यो। अब यो ल्याटिट्युड पोइन्ट भयो। अब यो ल्याटिट्युड पोइन्ट इक्वेटरसँग तपाईँको चाहिँ प्यारलल हुने गरी है, line stretch from west to east being parallel with equator line and touching the latitude point is known as latitude line. बुझ्नुभयो ल्याटिट्युड लाइन भनेको के रहेछ? पहिला त हामीले ल्याटिट्युड पोइन्ट बनायौँ, ल्याटिट्युड पोइन्ट यहाँ पनि हुनसक्छ, यहाँ कहीँ पनि हुनसक्छ। त्यसले केसँग बनाउनु, एउटा एङ्गल बनाउनु पर्यो, कोसँग, तपाईँ चाहिँ सेन्टरसँग, सेन्टरसँग एङ्गल बनायो र तपाईँको चाहिँ त्यो पोइन्ट पायो, latitude point. Latitude point touch भएर तपाईँको चाहिँ वेस्टदेखि इस्ट कुनै पनि लाइन, इमेजिनेरी लाइन स्ट्रेच गरिन्छ र त्यो तपाईँको चाहिँ इक्वेटरसँग बिल्कुलै प्यारलल भएर जान्छ भने त्यसलाई हामी के भन्यौँ, ल्याटिट्युड लाइन्स भन्यौँ। अब हेर्नुहोस् है त, ल्याटिट्युड लाइन्स हरेक 1 1 डिग्रीमा खिचिएको छ है, 1 1 डिग्रीमा, and this is a right angle triangle होइन। यो सेन्टरबाट यसरी हेर्ने भने त यो त यसरी जान्छ। सो यो चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि यो 1 1 डिग्रीमा खिच्दै जाँदाखेरि यसरी 1 1 1 1 1 जाँदाखेरि त तपाईँको चाहिँ 90 डिग्री पुग्न थाल्छ। So there are 90 points है, 90 latitude points in north, 90 latitude points in south, उत्तरमा 90 दक्षिणमा 90, यसरी तपाईँको टोटल 180 ल्याटिट्युड पोइन्ट्स छन्।
र सेन्टरमा त 0 डिग्री भइहाल्यो। त्यो 181 ल्याटिट्युड पोइन्ट्स छ including center of the earth अथवा इक्वेटर। अब हेर्नुहोस् है त, लाइन्स कतिवटा क्रिएट गर्न सकिन्छ। लाइन्स भनेको के हो? तपाईँको चाहिँ ल्याटिट्युड पोइन्ट, हरेक ल्याटिट्युड पोइन्टबाट तपाईँको चाहिँ इक्वेटरसँग प्यारलल हुने गरी तपाईँको चाहिँ वेस्ट टु इस्ट स्ट्रेच गरेको इमेजिनेरी लाइन्स हो। यो त हामीले बुझ्यौँ। हरेक 1 1 डिग्रीमा भनेपछि माथि 90 तल 90 हुनुपर्ने, खासमा त हुनुपर्ने यति हो। तर एउटा तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ जति पनि भूगोलविदहरू हुनुहुन्छ उहाँहरूको एउटै तपाईँको चाहिँ क्वेसन मार्क छ कि तपाईँको चाहिँ यो जब टप मोस्टमा तपाईँको चाहिँ के छ, टप मोस्टमा तपाईँको चाहिँ कसरी लाइन हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ है। तपाईँको चाहिँ टप मोस्टमा त यो त तपाईँको चाहिँ अर्थभित्र हुनु पर्यो, यो यसरी वेस्ट टु इस्ट जाने भए त ठिकै छ, यो त टपमा न वेस्ट छ न इस्ट छ, 90 डिग्रीमा गएर यहाँ टुप्पोमा गएर लाइन बनाएर त त्यसको कुनै अर्थ भएन। त्यही भएर तपाईँको चाहिँ यो मानिन्छ तपाईँको चाहिँ माथि चाहिँ 89 लाइन्स, तल 89 लाइन्स, अनि त्यसपछि इक्वेटरसँग तपाईँको चाहिँ 1 भनेपछि 179 latitude lines, 181 latitude points भनेर भनिएको छ। सबैजना साथीहरूले कुरा बुझ्नुभयो? यही कुरा म लेखिदिउँ ल। ल्याटिट्युड, यसलाई नेपालीमा अक्षांश भनिन्छ, अक्षांश। ल माथि लेख्नु पर्यो भने मेरो ह्यान्डराइटिङ चाहिँ नराम्रो हुन्छ है। ल्याटिट्युड, इक्वेटर, पहिला त इक्वेटर भन्ने बुझौँ। Equator is imaginary line stretched from, यसलाई मेट्नु पर्यो एक second, stretch from west to east, west to east, dividing earth into two equal halves, two equal halves of northern hemisphere and southern hemisphere. Northern hemisphere र साउदर्न हेमिस्फियरको जुन चाहिँ छ तपाईँको चाहिँ यसरी डिभाइड गर्ने लाइनलाई हामी के भन्छौँ? इक्वेटर लाइन भन्छौँ। Okay, angle distance from any point in NS, मैले लेखेँ है नर्दर्न हेमिस्फियर, NH लेख्छु, or southern hemisphere to center of earth is known as latitude points. Imaginary line stretched from west to east, imaginary line stretched from west to east being parallel to equator and touching equator line, sorry, latitude points is known as latitude lines. La है, in each degree latitude lines are stretched. Total latitude points 90 plus 90 plus 1, 181. यो 1 भनेको बुझ्नुभयो होला इक्वेटरको total latitude lines. It's 89 plus 89 plus 1, कति भयो? 179 लाइन्स। ल, बुझ्नुभयो सबैजना साथीहरूले? ल्याटिट्युड लाइन्स र ल्याटिट्युड पोइन्ट्सको कुराहरू बुझ्नुभयो? ल, इक्वेटरले अर्थलाई दुई हिस्सामा बाँड्यो, माथि अथवा तल, साउथ अथवा नर्थको कुनै पनि पोइन्टले जुन चाहिँ सेन्टरसँग एङ्गल बनाएको छ त्यसलाई हामी ल्याटिट्युड पोइन्ट भन्छौँ। ल्याटिट्युड पोइन्ट टच भएर तपाईँको चाहिँ ल्याटिट्युड पोइन्ट टच भएर तपाईँको चाहिँ यदि कुनै पनि तपाईँको चाहिँ लाइन क्रिएट गरिन्छ जुन चाहिँ इक्वेटर लाइनसँग प्यारल भएर जान्छ त्यसलाई हामी ल्याटिट्युड लाइन भन्छौँ। ल्याटिट्युड लाइन्सहरू कतिवटा छ? 89वटा छन्। किन 89? किन माथि टपमसमा त लाइन क्रिएटै गर्न सकिँदैन अथवा त्यो लाइन चाहिँ अर्थभित्र हुँदैन, त्यही भएर त्यसलाई हामी तपाईँ चाहिँ नट, त्यसलाई हामी ल्याटिट्युड लाइन मान्दैनौँ। त्यसरी नै तल पनि एउटा कम भयो, माथि पनि एउटा कम भयो, तर इक्वेटर लाइन सहित तपाईँको चाहिँ कति हुन्छ? 172, 79 लाइन्स हुन्छ है। नायब सुब्बामा एउटा क्वेसन सोधिदिन्छ, सोध्या पनि छ, यहाँसम्म बुझ्नु भएको छ भने म अगाडि बढ्छु। एउटा क्वेसन सोधिदिन्छ नायब सुब्बामा, which of the following is the importance of, है, इम्पोर्टेन्स अफ ल्याटिट्युड लाइन भनेर भनिदिएको छ है। सबैभन्दा मुख्य तपाईँको चाहिँ फाइदा के हो ल्याटिट्युड लाइनको, अक्षांश रेखाको भनेर सोधिदिएको छ है। त्यसको बारेमा कुरा गरेँ म है त। Advantages of latitude line. 1, to know अथवा to know latitude position of any place, कुनै पनि ठाउँको ल्याटिट्युड पोजिसन पत्ता लगाउनको लागि। 2, to know the distance between two places, यदि दुईटा ठाउँको हामीलाई ल्याटिट्युड थाहा छ भने हामीले तिनीहरू बिचको डिस्टेन्स पत्ता लगाउन सक्छौँ। कसरी? Distance between two latitudes, latitude is कति किलोमिटर? 111.32 किलोमिटर है। दुईटा ल्याटिट्युड बिच कति डिस्टेन्स हुन्छ? 1 डिग्री र 2 डिग्री बिच कति डिस्टेन्स हुन्छ? 111.32 किलोमिटर हुन्छ। सो यसरी चाहिँ हामी तपाईँको चाहिँ के पाउँछौँ? डिस्टेन्स पत्ता लगाउन सक्छौँ ल्याटिट्युडको है। थर्डमा क्लाइमेट नलेज, क्लाइमेटको बारेमा पनि थाहा पाउँछौँ कुनै पनि ठाउँको है, क्लाइमेट पनि थाहा पाउँछौँ। अब हेर्नुहोस् त, जति ल्याटिट्युड इन्क्रिज, यो क्वेसन पनि आएको छ हाम्रो यतापट्टि शिक्षा सेवा आयोगमा चाहिँ आएको छ। जति हाम्रो ल्याटिट्युड इन्क्रिज हुँदै जान्छ, हेर्नुहोस् है, जति ल्याटिट्युड इन्क्रिज हुँदै जान्छ तपाईँको चाहिँ क्लाइमेट कोल्डर हुन्छ कि वार्मर हुन्छ, यो भन्नुहोस् त। जति तपाईँको चाहिँ हाम्रो ल्याटिट्युड इन्क्रिज हुँदै जान्छ है, जति हामी पोल्सतर्फ जान्छौँ त हाम्रो तपाईँको चाहिँ टेम्परेचर डिप डाउन हुँदै जान्छ, temperature decreases. When latitude increase temperature decreases. बुझ्नुभयो? जब ल्याटिट्युड इन्क्रिज हुँदै जान्छ टेम्परेचर डिक्रिज हुँदै जान्छ अनि भाइस भर्सा, जति तपाईँ चाहिँ ल्याटिट्युड डिक्रिज हुन्छ टेम्परेचर इन्क्रिज हुन्छ, होइन भाइस भर्सा। बुझ्नुभयो? अर्को कुरा एकदमै ख्याल गर्नु पर्यो साथीहरूले, कहिलेकाहीँ कन्सेप्चुअल क्वेसन पनि तपाईँलाई आइदिन्छ। ल्याटिट्युड के छ साथीहरू? होल सर्कल हो है, this is the whole circle, यो पुरै सर्कल हो है। लङ्गिट्युड भनेको हाफ सर्कल हो अथवा तपाईँको चाहिँ हाफ आर्क हो, यो भनेको फुल सर्कल हो है। ल्याटिट्युड is full circle, यो फुल सर्कलमा हुन्छ है साथीहरू, घुमेको हुन्छ, फुल सर्कलमा हुन्छ, यो कुरा ख्याल गर्नु होला। अब अर्को कुरा, अब यो खासै याद गर्नुपर्ने त होइन, तर पनि अब तपाईँहरूको मनमा होला 1 डिग्री र 2 डिग्री बिच कति किलोमिटरको फरक हुन्छ? That is 111.32 kilometre है। Difference between 2 degrees, 2 तपाईँको चाहिँ ल्याटिट्युड लाइन्स, टियुडिई ल्याटिट्युड, दुईटा ल्याटिट्युड बिच कति हुन्छ? 111.32 किलोमिटर, यत्रो किलोमिटर हुन्छ। त्यसलाई डिभाइड कसरी गरेको छ त? सर्ट डिभाइड कसरी गरेको छ त? डिग्रीलाई नै डिभाइड गरेको छ। So 1 degree equal to 60 minute, जुन चाहिँ यो मिनट देख्नु भएको छ, यो मिनट भनेको फेरि तपाईँहरूको बिल्कुलै नभन्नु है, समयको मिनट हो भनेर। This is the sub division of distance. यो जुन चाहिँ मिनट युज गरेको छु यो डिस्टेन्सको सब युनिट हो है। 60 minute equal to 60 second. अनि जुन चाहिँ यो पछाडि 60 सेकेन्ड युज गरेको छु यो पनि डिस्टेन्सकै हो है। फेरि सुन्नुहोस्, यो 1 डिग्री भनेको 60 मिनट, 60 मिनट भनेको 1 मिनट भनेको 60 सेकेन्ड, 1 मिनट भनेको 60 सेकेन्ड। यो डिस्टेन्सलाई डिभाइड गरेको है। 1 डिग्री र 2 डिग्री बिच कति फरक छ साथीहरू? 111.32, 111.32 किलोमिटर छ। अब दुई ठाउँको हामीलाई ल्याटिट्युड दियो 111 किलोमिटर, यसलाई कसरी एक्ज्याक्ट लोकेसन पत्ता लगाउने त? त्यसलाई सब डिभाइड गर्यो मिनटमा, त्यसलाई 1 डिग्रीलाई 60 भागमा विभाजन गरियो, त्यसरी 60 मिनट बनाइयो। अब फेरि तपाईँको चाहिँ यसरी हेर्दाखेरि पनि 2 किलोमिटर, करिब करिब 2 किलोमिटरको फरक आउने भयो, अझै एक्ज्याक्ट त अझै आएन। फेरि त्यसलाई पनि तपाईँको चाहिँ के गरियो, तपाईँको चाहिँ मिनटलाई पनि सेकेन्डमा डिभाइड गरियो, त्यसपछि 2 किलोमिटरलाई पनि फेरि 60 भागमा डिभाइड गरियो। बुझ्नुभयो सबैजना साथीहरूले यो कुरा बुझ्नुभयो? ल, एकदम बुझ्नु भएको छैन भने एकचोटि सोध्नु होला है। बुझ्नुभयो? I hope बुझ्नुभयो होला। यो बुझ्नुभयो? लास्टमा बुझ्नु भएन? प्रिन्सज्यूले बुझ्नु भएन अरे। मैले तपाईँलाई के भने भन्दाखेरि 1 डिग्री र 2 डिग्री बिच कति फरक छ? 1 डिग्रीको फरक छ। हामीले त डिग्रीमा हेरिरहेछौँ। 1 डिग्री 2 डिग्री भनेको 1 डिग्रीको फरक हो। 1 डिग्री फरक भनेको कति हो? यो दुईटा बिच कति डिस्टेन्स फरक छ? 111 किलोमिटर फरक छ। अब 111 तपाईँलाई कुनै एउटा ठाउँको तपाईँको चाहिँ के दियो? तपाईँको चाहिँ ल्याटिट्युड दियो, अहिले डिग्रीमा मात्र दियो। तपाईँलाई भन्यो कुनै पनि ठाउँको डिग्री तपाईँको चाहिँ 34 डिग्री छ, अनि त्यसपछि तपाईँको चाहिँ तपाईँ अहिले 30 डिग्रीमा हुनुहुन्छ, तपाईँको चाहिँ 34 डिग्री। अब हेर्नुहोस् है त कति किलोमिटर हुने, 111.32 किलोमिटर इन्टु 4 डिग्रीको तपाईँको चाहिँ यो डिफ्रेन्सेस आयो। पिन पोइन्ट त गर्नु पऱ्यो नि त्यही ठाउँ। ल 34 डिग्रीमा होला र कुनै ठाउँ त अब तपाईँको चाहिँ यहाँनिर होला, यहाँनिर होला, 34को पनि कहीँ भाग गरे होला नि त, एक्ज्याक्ट त नहोला, कतै न कतै होला। त के गरियो भन्दाखेरि अब 111 किलोमिटरलाई त अब 2 डिग्री बिच 111 किलोमिटर फरक छ, यसलाई अब हामीले भाग लगाउनु पर्यो। जसरी 1 किलोमिटर र 2 किलोमिटर कति फरक छ? 1000 मिटरको फरक छ नि। त्यो अब त्यसलाई केमा विभाजन गर्यो? मिटरमा विभाजन गर्यो। त्यसरी नै तपाईँको चाहिँ जुन चाहिँ डिग्री छ, डिग्रीलाई मिनटमा डिभाइड गरे। अब सब डिग्री त भन्न मिलेन, मिनटमा डिभाइड गरे। 1 डिग्रीलाई 60वटा, 60 मिनटको 1 डिग्री हुन्छ भनेर याद गर्नु, 60 मिनटको 1 डिग्री भन्यो। अब मिनट गर्दाखेरि अब यसलाई 60 भागमा विभाजन गर्नुहोस् त कति हुन्छ? एराउन्ड 2 किलोमिटर बन्छ। अझै पिन पोइन्ट गर्न सकिनँ, कुनै त थाहा पाउनु गर्नु पऱ्यो नि। सर एङ्गल कसरी मेजर गर्ने? सेन्टरबाट एङ्गल मेजर हुन्छ। अब जस्तो यो ठाउँ भयो, यसरी एङ्गल मेजर हुन्छ नि है। ल फेरि तपाईँको चाहिँ फेरि मिनटलाई पनि के गर्यो? तपाईँको चाहिँ सेकेन्डमा डिभाइड गर्यो। बुझ्नुभयो अब प्रिन्स? अब बुझ्नुभयो होला। यो भनेको सब डिभिजन हो है। डिग्रीलाई मिनटमा बाँडिएको, मिनटलाई सेकेन्डमा बाँडिएको। यसरी मान्नुहोस् न, किलोमिटरलाई मिटरमा बाँडियो, मिटरलाई सेन्टिमिटरमा बाँडियो, ठिक छ। एङ्गल सेन्टरबाट तपाईँको चाहिँ हाम्रो नापिन्छ। बुझ्नुभयो प्रिन्सज्यू? ल ल है, यो तपाईँको चाहिँ अर्थ घुम्ने क्रममा। ल अब केही इम्पोर्टेन्ट तपाईँको चाहिँ इम्पोर्टेन्ट ल्याटिट्युड्सहरू याद गरौँ। इम्पोर्टेन्ट ल्याटिट्युड्सहरू, ल इम्पोर्टेन्ट ल्याटिट्युड्सहरू पाँचवटा इम्पोर्टेन्ट ल्याटिट्युड्सहरू छन् साथीहरू। एउटा त इक्वेटर भयो, अब घरिघरि यो पनि सोधिदिन्छ साथीहरू, नायब सुब्बामा चाहिँ सोधिदिन्छ। इक्वेटर भनेको 0 डिग्री ल्याटिट्युड, 0 डिग्री ल्याटिट्युडलाई इक्वेटर भन्छ। 2 Tropic of Cancer, 23.5 degree north, 23.5 degree north ल्याटिट्युडलाई हामी के भन्छौँ? तपाईँको चाहिँ ट्रपिक अफ क्यान्सर। यो माथिपट्टि यो इक्वेटर भयो, माथिपट्टिको Tropic of Cancer. 3 Arctic Circle, Arctic Circle यो 66.5 डिग्री नर्थ ल्याटिट्युड, यहाँ माथि अझ एउटा 66.5 डिग्री छ, यो तपाईँको चाहिँ के भयो? Arctic Circle. 4 अब साउथतर्फ आउँ, ट्रपिक अफ Capricorn 23.5 degree south latitude, यसलाई ट्रपिक अफ क्याप्रिकन। अब यहाँ पनि छ 5 Antarctic circle, Antarctic circle 66.5 degree south latitude. Clear हुनुहुन्छ? यहाँसम्म त सबैजना साथीहरूले बुझ्नुभयो होला, यो त सिम्पल केस भयो, यहाँसम्म त बुझ्नुभयो होला, यहाँसम्म त बुझ्नुभयो होला। अब इम्पोर्टेन्ट, यो त नर्मली तपाईँले सुन्नु पनि भएको बुझ्नु पनि भएको। अब यहीँ म तपाईँहरूलाई अर्को भन्छु, डोलड्रम्स सुन्नु भएको थियो कोही साथीहरूले? डोलड्रम्स, डोलड्रम्स, डोलड्रम्स ल्याटिट्युड भन्ने पनि छ। 6 डोलड्रम, डोलड्रम्स इक्वेटरबाट 5 degree north 5 degree south, doldrums है, इक्वेटरबाट 5 degree north 5 degree south। जस्तो मान्नुहोस् यो इक्वेटर हो, यहाँबाट 5 degree north 5 degree south, यो एरियालाई हामी के भन्छौँ? Doldrum latitude. 5 degree north to 5 degree south latitude. बुझ्नुभयो? 5 डिग्री नर्थ र 5 डिग्री साउथको यो एरियालाई हामी के भन्छौँ? डोलड्रम्स एरिया भन्छौँ। क्लियर छ? अर्को 7 Hirsch latitude, Hirsch latitude, Hirsch latitude भनेको 30 degree north 30 degree south। यसलाई हामी तपाईँको चाहिँ ल्याटिट्युडलाई हामी के भन्छौँ? तपाईँको चाहिँ हर्स ल्याटिट्युड। यो भनेको हाई प्रेसर एरिया हो, जहाँ तपाईँको चाहिँ हाई तपाईँको चाहिँ के हुन्छ? एटमोस्फियरिक प्रेसर छ है। 30 डिग्री नर्थ र 30 डिग्री साउथ जुन चाहिँ छ यसमा चाहिँ एकदमै धेरै हाई प्रेसर हुन्छ, एटमोस्फियरिक प्रेसर एकदमै हाई हुन्छ। त्यो ठाउँलाई हामी के भन्छौँ? हर्स ल्याटिट्युड भन्छौँ। डोलड्रम्स ल्याटिट्युड भन्यो भने तपाईँको चाहिँ 5 degree north 5 degree south, यसमा चाहिँ एकदमै थोरै एटमोस्फियरिक प्रेसर हुन्छ है। Atmospheric pressure low, pressure के हुन्छ? बिल्कुलै लो हुन्छ भने तपाईँको चाहिँ हर्स ल्याटिट्युडमा चाहिँ एटमोस्फियरिक प्रेसर हाई हुन्छ, हाई एटमोस्फियरिक प्रेसर। बुझ्नुभयो सबैजना साथीहरूले? बुझ्नुभयो? ल, यति बुझ्नु भएको छ भने बहुतै। यो चाहिँ अफिसरका साथीहरूले चाहिँ यादै गर्नु होला है, हर्स ल्याटिट्युड र डोलड्रम्स ल्याटिट्युड। ओके, यसको बारेमा पछि पनि एउटा लेक्चर हामी गरौँला। ठिक छ साथीहरू, सबैजनालाई यहाँसम्म? ल, आजलाई यति नै गरौँ कि हो? अझै छ, पढ्न सकिन्छ के? हेर्नु, मलाई त कुनै हतार छैन, म बिस्तारै लैजान्छु। एक दिनमा एउटा क्वेसन आउने सम्भावना हामीले कभर गऱ्यो भने that is more than anything है। सर अलिक ब्याक गर्नु न है, मलाई कुनै हतार छैन, but the thing is that किनकि सबैको एटेन्ड गर्ने, रिटेन गर्ने र बुझ्ने तपाईँको क्यापेसिटी कम हुन्छ। मैले एकै दिनमा धेरै सर चालिसा के हो? चालिसा के को चालिसा भन्नुभयो? होइन होइन, तपाईँ चाहिँ खरिदारको होइन, यो अफिसर र नायब सुब्बाको साथीहरूको लागि हो। सर नोट्स सेन्ड गरौँ ल इमिडिएटली, नोट्स पठाइहाल्ने? अहिले त कोही सरहरू हुनुहुन्न है, त्यही पनि यहाँ कोही हुनुहुन्छ भने म उहाँलाई पठाइदिने कोसिस गर्छु है त। ल आज यति नै गरौँ त्यसो भए। ल ठिक छ, केही साथीहरूको केही छ क्वेरी? खरिदारको हो नि सर, खरिदारका साथीहरू पनि बस्न सक्नुहुन्छ, बट खरिदारका साथीहरूको अलिकति पछाडि हामी सुरु गर्छौँ है, अहिले गर्दैनौँ। अहिले नायब सुब्बा र अफिसरका साथीहरू, खरिदारको मेबी तपाईँको चाहिँ साउन या भदौमा सुरु गर्छौँ। 40 degree north, 40 degree to 60 degree south, 40 degree र 60 डिग्री साउथ त्यस्तो त कुनै त्यस्तो ऊ त गरिरहेको छैन। हर्स ल्याटिट्युड भनेको तपाईँको चाहिँ high atmospheric air, high atmospheric pressure भएको एरिया, जुन चाहिँ तपाईँको चाहिँ कहाँ हुन्छ? 30 degree north 30 degree south है। यो एरियालाई तपाईँको चाहिँ हर्स ल्याटिट्युड भन्छ। स्याटरडे क्लास हुँदैन है, स्याटरडे क्लास हुँदैन। ल, रिटर्न पेपरको क्लासको टाइम कति बजे हुन्छ? रिटर्न पेपरको तपाईँको चाहिँ नायब सुब्बाका साथीहरूको चाहिँ जेठबाट हुन्छ है, जेठको पहिलो हप्ता नभए यही तपाईँको चाहिँ वैशाखको अन्तिम हप्ताबाट तपाईँहरूको सुरु हुनसक्छ। रिटर्न पेपरको यही समयमा है, 5:30 नभए 6 बजीसम्म है। त्यतिखेर तपाईँको दिनमा दुईवटा क्लास हुन्छ, त्योभन्दा बढी क्लास गऱ्यो भने त तपाईँहरूले पनि अटेन्ड गर्न सक्नुहुन्न।
या त क्लास नै स्किप गर्नुपर्ने हुन्छ। सो म्याक्सिमम् हामी दिनको दुईवटा क्लास गराउँछौँ है। त्यतिखेर म जिके चाहिँ मेरो क्लोज गर्छु, त्यतिखेर सरहरू आएर चाहिँ तपाईँहरूलाई चाहिँ रिटर्न पेपर गराउनुहुन्छ है। ल, कुरा बुझ्नुभयो? केही सरहरू साथीहरूको सोध्ने? रिटर्न पेपरको पनि यही समयमा हुन्छ है। केही छ भने मलाई भन्नु होला। भोलि आजै गर्छु भनेर भनेको, अब बिस्तारै भयो आज। यहाँबाट योचोटि तपाईँको चाहिँ हाम्रो नायब सुब्बामा यही स्लाइडबाट क्वेसन आएको छ है। ल, यो स्लाइडबाट क्वेसन आएको छ, साथीहरूले त मिलाउनु भएछ, खुसी लाग्यो। केही छ भने मलाई भन्नु, केही छ? ल, साथीहरूले को तपाईँ चाहिँ क्लासको बारेमा भन्नुभएको थियो, सेक्सन नायब सुब्बाको क्लास हो भने यदि मोफातर्फ हुनुहुन्छ भने the fee is 11,000 मोफातर्फको, र तपाईँ चाहिँ एडमिनतर्फ हुनुहुन्छ भने 9,000 छ है। इङ्ग्लिस मिडियमको फुल कोर्स। क्लास कसरी हुन्छ मैले पहिल्यै भनेको छु तपाईँहरूलाई, यति डिटेलली हामी क्लास गर्छौँ र मैले तपाईँलाई भनिसकेँ। यही तपाईँ चाहिँ जियोग्राफीको पनि हामी अब यत्तिकै बिस्तारै गयो भने त अझ ढिलो हुन्छ साथीहरू, 8-9 क्लासेस लाग्छ, नत्र हामी तपाईँ चाहिँ करिब करिब तपाईँको मङ्सिरभन्दा अगाडि नै तपाईँको कोर्स सिलेबस कम्प्लिट गर्ने हाम्रो प्रतिबद्धता छ है। मेरो प्रतिबद्धता मङ्सिरभन्दा अगाडि नै तपाईँको कोर्स एटलिस्ट कम्प्लिट गर्ने। सर मोफा नासुको भ्याकेन्सी कसले पब्लिस गर्छ? लोकसेवा आयोगले पब्लिस गर्छ र तपाईँको चाहिँ हाम्रो पुसको अन्तिम बुधबार तपाईँको भ्याकेन्सी आइहाल्छ। कोही साथीहरू होला कि तपाईँको चाहिँ म पछि तयारी गर्छु, प्लिज है त्यो उ चाहिँ नगर्नु होला। हामीसँग कति साथीहरू जोडिनु भएको छ, पछि पछि साथीहरू जोडिनु भएको थियो। यो मान्नुहोस् न नायब सुब्बाको चाहिँ मङ्सिरमा या कार्तिकमा जोडिने साथीहरू, उहाँलाई एउटै क्वेसन सोध्यो भने साथीहरू के भयो भन्दाखेरि उहाँहरूले एउटै क्वेसन गर्नुहुन्छ, एउटै एन्सर दिनुहुन्छ, सर टाइम भ्याइएन, हामीले टाइम म्यानेज गर्न सकेनौँ। भ्याइँदैन साथीहरू। तपाईँहरू म तिहारपछि पढ्छु भन्ने साथीहरू हुनुहुन्छ भने बिल्कुलै भ्याइँदैन साथीहरू, यसमा कन्फर्म गर्नुहोस्। पछि सोधिएको पछि जोडिनु भएको साथीहरूलाई त मैले भनेको थिएँ क्लासमा जोडेपछि त अब भन्नै पर्यो, तपाईँहरू हुने भनेको फेलै हो साथीहरू। यसमा अब जति सक्नुहुन्छ अहिले पढ्नुहोस्, पछि गर्नु होला भनेर मैले उहाँहरूलाई भन्थेँ। किन हुँदैन साथीहरू, अब कोही एकदम एक्स्ट्राअर्डिनरी 1 लाखमा एकजना भए मात्र हो। सर ट्रेड वाइन्स हामी वाइन्समा पढ्ने है प्रिन्सज्यू, धेरै वाइन्सहरू छ, त्यो हामी वाइन्समा पढाउँला, त्यसको अलगै म गराउँछु। सर मोफाको त सेन्ट्रलको लागि नै होला नि? हजुर हजुर, मोफाको सेन्ट्रलकै लागि, हाम्रो सबै केन्द्रीय हो, यो तपाईँको सङ्घीय हो, सङ्घीय लोकसेवाकै हो साथीहरू, हामी प्रदेशको लोकसेवा होइन, प्रदेशको लोकसेवाको चाहिँ तयारी गरेका छैनौँ। कोही साथीहरू अब यही सिलेबसबाट हुन्छ भने अलगै कुरा, नत्र हामीले उहाँहरूको केन्द्रित क्लास गरेका छैनौँ। यो सङ्घीय लोकसेवाको लागि 11,000, मोफाको लागि 9,000 तपाईँको चाहिँ के को लागि हो, यो एडमिनको लागि है, प्रशासनको तर्फको हो यो। यदि तपाईँ चाहिँ नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने है, अस्तिसम्म डिस्काउन्ट थियो, अहिले चाहिँ छैन। सर मोफा र एडमिनमा यदि तपाईँ चाहिँ मिनिस्ट्री अफ फरेन अफेयर्समा जान चाहनुहुन्छ भने there is a मोफा, एउटा पेपर तपाईँले चाहिँ थर्ड पेपरमा चाहिँ सेवा समितिमा मोफा लिनुपर्ने हुन्छ। प्रशासनतर्फ भनेको प्रशासनको त वाइड भेराइटी है, गृह मन्त्रालय अन्तर्गत बसेर विभिन्न आयोग मन्त्रालयमा काम गर्ने तपाईँको चाहिँ के छ, एडमिन छ। अब यदि नेपालको कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ मोफाको चाहिँ अलिकति धेरै क्रेज देखिन्छ। अब हामीले अब नजिकैको भारतमा इन्डियामा हेर्ने हो भने मोफाको भन्दा प्रशासनतर्फ एकदमै धेरै क्रेज देख्छौँ। अब सबैको आफ्नो रिक्वायरमेन्ट छ, बट प्रशासन पनि त्यति नै राम्रो छ। बट मोफा पनि अब मोफा आफैमा तपाईँको एउटा बाहिर जान पाउने, एज अ डिप्लोमेट जान पाउने अथवा डिप्लोमेटको अन्डरमा जान पाउने, एज अ कन्सुलेट जान पाउने, अरू कन्सुलेटको अन्डरमा हुन पाउने, एउटा अलिकति हुन्छ बाहिरको देशहरू घुम्न पाउने भन्ने खाले उहाँहरूको लागि चाहिँ मोफा हो। अब उहाँ होइन म देशमै बसेर नेपालमै बसेर तपाईँको चाहिँ सेवा गर्छु, नेपालमा मात्र होइन, उहाँहरूले विभिन्न इन्टरनेसनल सेमिनार्सहरू पनि गर्नुहुन्छ है, इन्टरनेसनल सेमिनार्सहरूमा भाग लिनुहुन्छ, विभिन्न पदमा रहेर होइन तपाईँको चाहिँ उहाँहरूले चाहिँ काम गर्नुहुन्छ, एडमिनमा बसेर पनि काम गर्नुहुन्छ। ल फरेनमै भन्ने चाहिँ हुँदैन है, तपाईँको चाहिँ मोफा लिँदैमा फरेनमै हुन्छ भन्ने चाहिँ हुँदैन। नेपालमा पनि तपाईँको चाहिँ मिनिस्ट्री अफ फरेन अफेयर्स छ, त्यहाँ बसेर पनि काम गर्नुपर्ने हुन्छ। कसैले भन्नुहुन्छ 3-4 वर्ष यहीँ बसेर काम गर्नुपर्छ, 3-4 वर्षपछि फेरि एक न एकचोटि तपाईँको चाहिँ बाहिरको भिजिट हुन्छ भनेर भनिन्छ है। सेक्सन अफिसरको मोफाको फी चाहिँ 25,000 छ साथी है, 25,000 छ सेक्सन अफिसरको है। यो चाहिँ नासुको हो साथी। यदि सेक्सन अफिसरको साथीहरू हुनुहुन्छ भने 25,000 फर मोफा एन्ड एडमिनको लागि एराउन्ड 21,000 छ, but confirm in the office है। एकचोटि अफिसमा कन्फर्म गर्नु होला, अब अहिले नम्बर पनि छैन मसँग, नभए 9810322522 यसमा वाट्सएप गर्नु होला है, यसमा वाट्सएप गर्नु, त्यसपछि तपाईँहरूलाई चाहिँ म यता अफिसमा डाइरेक्ट गरिदिन्छु है। तपाईँहरू चाहिँ कोही साथीहरूलाई चाहिँ जोइन गर्नु छ भने तपाईँले यसमा गर्न सक्नुहुन्छ। सेक्सन अफिसरको एराउन्ड 21,000 छ, त्यसमा 100 200 डिस्काउन्ट समथिङ छ।
मोफाको चाहिँ 25,000 नै छ है। सेक्सन अफिसरको हुनुहुन्छ भने, नायब सुब्बाको हुनुहुन्छ भने 9,000 र 11,000 तपाईँहरूको चाहिँ रहेको छ। केही छ तपाईँहरूले अझै बुझ्न छ भने मलाई भन्नुहोला। नायब सुब्बाको साथीहरूको लागि चाहिँ क्लासेस एकदम स्मुथली सुरु भइसकेको छ। सेक्सन अफिसरको त अझै लास्ट इयरको अझै पनि इक्जाम छ भन्ने कुराले चाहिँ अलिकति भएको। यदि नासुको तपाईँ तयारी गर्न चाहनुहुन्छ, यही वर्ष तयारी गर्न चाहनुहुन्छ भने कृपया जोडिनु होला। र तपाईँको चाहिँ क्लास सुरु भइसकेको छ। 20 गतेदेखि तपाईँको आइक्यू पनि सुरु हुन्छ। अहिले जिके मात्र भएको छ, 20 गतेदेखि आइक्यू जिके दुवै हुन्छ। त्यसपछि तपाईँको चाहिँ जेठमा तपाईँको चाहिँ सेकेन्ड पेपर सुरु हुन्छ, असारमा तपाईँको थर्ड पेपर सुरु हुन्छ। करिब करिब यो मान्नुहोस् भदौसम्ममा तपाईँको चाहिँ 100 मार्क्स रिटर्न पनि सिद्धिन्छ र तपाईँको चाहिँ मङ्सिरको इन्डसम्ममा तपाईँको चाहिँ सबै कोर्स सिलेबस सिद्धिन्छ है। सर हजुरको नोट्स मात्र पढे पुग्छ, किताब पनि राख्नु होला है, किताब पनि राख्नु होला। मैले तपाईँलाई यति त भन्न सक्छु साथीहरू, तपाईँले मसँग जति पनि पढ्नुहुन्छ त्यसमा टच भएर यताउति गरेर तपाईँको चाहिँ एराउन्ड तपाईँको चाहिँ 70 to 80% touch हुन्छ। बट के हुन्छ भन्दाखेरि किताबमा अझ धेरै ज्ञान हुन्छ है। यही याद गर्न सके त त्यही ठुलो कुरो, तर किताबमा अझ धेरै कुराहरू पनि हुन्छ। त्यसमा छुटपुट रहेका कुराहरू चाहिँ त्यहाँबाट कभर गर्नु भन्न खोजेको हो मैले है। त्यही भएर अब यही पनि कभर गर्नुहुन्छ भने 70 to 80% त यही क्लासबाटै कभर हुन्छ। 100% त कसैले पनि भन्न सक्दैन, बुकले पनि भन्न सक्दैन कि 100% तपाईँको कभर गराउँछ भनेर। कोही पनि राइटरले भन्न सक्नुहुन्न कि मेरोबाट 30वटै क्वेसन आउँछ नासुको अथवा सेक्सन अफिसरको 50वटै क्वेसन आउँछ भनेर कसैले भन्न सक्नुहुन्न। तर म तपाईँहरूलाई चाहिँ के भन्न सक्छु भने एडुसफ्ट एकाडेमीमा क्लास लिनुभयो भने एटलिस्ट तपाईँको चाहिँ सेक्सन अफिसरमा चाहिँ एराउन्ड 35 to 40 questions, त्योभन्दा म बढी भन्यो भने त फेरि नराम्रो पनि हुन्छ। 35 to 40 questions cover हुन्छ जिकेको चाहिँ। र तपाईँको चाहिँ नायब सुब्बामा चाहिँ म यति भन्न सक्छु 21 to 24 questions अथवा राम्रो परेको बेला 25 क्वेसन्स म तपाईँहरूलाई कभर गराउँछु। अब पढ्ने चाहिँ तपाईँहरूको जिम्मेदारी है। ल ल है, सकेसम्म मेरो पढ्नुहोस्। अब यो पनि जानिसक्नुभयो भने किताबहरू रेफर गर्नुहोस् है। र अहिले पनि किताब रेफर राइटरमा तपाईँको चाहिँ लेख्नुहुन्छ, म एकदम ओपनली भन्छु, यदि तपाईँ नेपाली माध्यममा पनि तपाईँको राम्रै पकड छ भने मित्र सरको हेर्न सक्नुहुन्छ। इङ्ग्लिसमै पढ्छु भन्यो भने हाम्रो इङ्ग्लिसमा त एकदम कम किताब छ जिकेमा चाहिँ, सन्तोष सरको हेर्न सक्नुहुन्छ है। उहाँ दुईजनाको चाहिँ तपाईँले चाहिँ एकदम तरिकाले हेर्न सक्नुहुन्छ। मित्र सरको चाहिँ अलिकति राम्रो तपाईँको चाहिँ एन्सरहरू चाहिँ एन्सर डाटाहरू चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ मिस्टेक कम हुन्छ, त्यो चाहिँ मैले मान्छु, उहाँको हेर्न सक्नुहुन्छ है। अरू केही छ साथीहरूको? ल केही छ भने भन्नु होला, नभए आजको सेसनमा यति नै। भोलि हामी लङ्गिट्युडतर्फ जान्छौँ है त साथीहरू। भोलि हामी लङ्गिट्युड, भोलिको च्याप्टर एकदमै इम्पोर्टेन्ट, भोलि हामी लङ्गिट्युडतर्फ जान्छौँ। केही छ भने मलाई सोध्नुहोस् है, तपाईँहरूको डाउट या क्लास, नयाँ क्लासको बारेमा केही। क्लास भर्खरै सुरु भएको, दुईवटा लेक्चर भएको छ, आज तेस्रो लेक्चर हो नायब सुब्बाको, जोइन गर्न सक्नुहुन्छ है, बिल्कुलै केही छैन। ल प्रिन्सजी धेरै धेरै धन्यवाद, ल धेरै धेरै धन्यवाद। तपाईँहरूलाई म यसरी नै लैजान्छु, टेन्सन नलिनुहोस्, म एकदम कम्प्रिहेन्सिभ तरिकाले लैजान्छु। म तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ थोरै पढाउँदै चुपुक चुपुक पढाउँदै पनि लैजान, म कम्प्लिट लैजाने भएर ममा यति कन्फिडेन्स छ कि तपाईँ चाहिँ 70 to 80% तपाईँलाई क्वेसन्स जिकेबाट यहीँबाट आउँछ भनेर म भन्न सक्छु, किनकि म कम्प्रिहेन्सिभ तरिकाले लैजान्छु। त्यो तपाईँको चाहिँ थोरै पढाएर तपाईँको चाहिँ अब हुँदा पनि हुँदैन है क्वेसन्सहरू। खरिदारको नेपाली मिडियम, अब नायब सुब्बाको नेपाली मिडियम चाहिँ यही तपाईँको चाहिँ उसबाट सुरु हुँदैछ वैशाखको 20 गतेदेखि। आइक्यू सुनिल सरले गर्दै हुनुहुन्छ। सायद तपाईँको चाहिँ अब जिके हेर्नुहुन्छ भने चाहिँ उता जेठबाट सुरु हुन्छ होला है, तर तपाईँ पनि जोइन गर्न सक्नुहुन्छ। अहिले अफरमा पनि छ, खरिदारका साथीहरूको फी चाहिँ 6000 हो, अहिले 5000 भनेर अफर गर्नुभएको छ। छिटो जोइन गर्नुहोला, एक दुई दिन ढिलो होला तर अफर चाहिँ युज गरिहाल्नु है। फेरि सरले पछि भन्नु भएन भन्नु होला। अब कति साथीहरू अस्तिसम्म अफर थियो नायब सुब्बाको पनि, साथीहरू त ऊ चाहिँ 8000 तिरेर एडमिसन गर्नुभयो, अब 9000 फी छ है। त्यही भएर अफर भनेको बेलामा ठ्याक्क खरिद गरिहाल्नु, एक दुई दिन ज्यादा छिटो पैसा दिएर केही पनि हुँदैन। एडुसफ्ट त 5-6 वर्षदेखि तपाईँ चाहिँ तपाईँहरूकै सेवामा खटिरहेको छ, कतै भागेर जाने कम्पनी होइन साथीहरू है, ट्रस्ट गर्न सक्नुहुन्छ, हामी यहीँ छौँ है। ल यति नै आजलाई साथीहरू, भोलिको सेसनमा हामी फेरि भेटौँला ल्याटिट्युड लङ्गिट्युडतर्फ, देशान्तरतर्फ। मलाई आशा छ भोलिहरू फेरि आउनुहुन्छ। सर नासुमा सेक्सन अफिस मिक्स गर्दा नासुको क्लासमा त केही फरक त पर्दैन। त्यस्तो नगर्नु साथीहरू, मिक्स बिल्कुल नगर्नुहोस्। म त इभन यो भन्छु नायब सुब्बा र खरिदार पनि मिक्स नगर्नुहोस्, भ्याइँदैन, तपाईँहरूको क्यापेसिटी कम हुन्छ साथीहरू। पछि तपाईँ पढ्दै जाँदाखेरि ए भारी मिस्टेक हो गया भन्ने खाले हुन्छ। प्लिज don't mix है, अहिले मिक्स नगर्नुहोस्। नायब सुब्बा गर्दै हुनुहुन्छ नायब सुब्बा गर्नुहोस्, अफिसर गर्दै हुनुहुन्छ अफिसै मात्र गर्नुहोस्। अफिसरले तपाईँ चाहिँ नायब सुब्बालाई केही हदसम्म कभर त गर्छ, तर तपाईँको सेक्सन अफिसर फर्स्टचोटिमा नाम निकाल्न त ठुलो कुरा छ, गाह्रोको छ। अब तपाईँ चाहिँ ओभर एम्बिसियस भएर चाहिँ त्यो नगर्नु होला, एकतर्फ लाग्नु होला, म जे गर्छु यही गर्छु भनेर लाग्नु होला। म त इभन तपाईँहरूलाई चाहिँ भन्छु, सेक्सन अफिसरको चाहिँ तपाईँ चाहिँ यही 20 गतेसम्म है, कहिलेसम्म भनेको छु मैले कुनै 20 गतेसम्म अफर भनेको छु क्या अस्तिको चोटिमा है, 20 गतेसम्म अफर छ, प्लिज है। सेक्सन अफिसरको साथीहरूले चाहिँ जोइन गर्नु होला। एकचोटि भोलि एकचोटि मलाई भन्नुहोस् है, यदि तपाईँहरूको लागि म अझ राम्रो अफर दिन सक्छु भने यो मलाई वाट्सएपमा नम्बरमा फोन चाहिँ नगर्नु होला, वाट्सएपमा कम्युनिकेट गर्नु होला। तपाईँहरूको लागि अझ एक्स्ट्रा तपाईँको चाहिँ म एकचोटि म्यानेजमेन्टसँग कुरा गर्छु, अझ तपाईँको चाहिँ गर्न सकिन्छ भने म गराउँछु है। यसमा एकचोटि म म्यानेजमेन्टसँग फेरि कुरा गर्छु। अर्ली डिस्काउन्ट 20 वैशाखसम्म, 20 गते वैशाखसम्म कोही साथीहरू हुनुहुन्छ भने छिटो आउनु होला है। ल सर, क्लास स्याटरडे हुँदैन, क्लास स्याटरडे हुँदैन। तपाईँहरूको अब टेस्ट भनेको तपाईँको चाहिँ कहाँदेखि हुन्छ? तपाईँको चाहिँ असारदेखि हुन्छ। जो साथीहरू नयाँ साथीहरू हुनुहुन्छ, जो नयाँ साथी एकदमै तपाईँको चाहिँ नयाँ तरिकाले तयारी गर्दै हुनुहुन्छ, बिल्कुलै नयाँ, पहिला कहिले पनि तपाईँ चाहिँ लोकसेवामा तपाईँले केही किताब पनि पढ्नु भएको छैन, यता नि, प्लिज नआत्तिनुहोस् है। हामी जब तपाईँहरूलाई टेस्ट गराउँछौँ त्यतिखेर तपाईँहरूलाई हामी पढाएको पढाएकोबाट मात्र टेस्ट गराउँछौँ, सो that तपाईँलाई अलिकति कन्फिडेन्स पनि बिल्डअप होस् र मैले पढेको कुरा चाहिँ मलाई थाहा रहेछ है भन्ने पनि होस्। जब तपाईँ चाहिँ पछि भनेको मङ्सिरपछि तपाईँ अन्य ठाउँमा गएर पनि टेस्ट दिन सक्नुहुन्छ, या अन्य ठाउँमा तपाईँहरूलाई जहाँ पाएको लाग्छ फिजिकल्ली अथवा अनलाइनमा पनि टेस्ट दिन सक्नुहुन्छ। तर अहिले जबसम्म तपाईँको कोर्स चाहिँ भ्याइँदैन तबसम्म चाहिँ नगर्नु होला, किनकि त्यहाँ चाहिँ अब सबै सोधिएको हुन्छ नि, तपाईँहरू आत्तिनुहुन्छ होइन। तपाईँको आर्थिकबाट पनि सोधेको छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पनि सोधेको छ, जियोग्राफीबाट सोधेको छ, त्यसपछि तपाईँको चाहिँ नेपालको धर्म संस्कृतिबाट सोधेको छ, तपाईँको पागल हुन्छ कि ओहो कहाँबाट क्वेसन आयो। त्योभन्दा बरु हामी प्रोसेस वाइज जान्छौँ, जहाँ जहाँबाट क्वेसन्सहरू गराएको छौँ, जहाँ जहाँ च्याप्टर्सहरू गराएको छौँ त्यहीँ त्यहीँको क्वेसन्सहरू हामी तपाईँलाई सोध्छौँ जब तपाईँको टेस्ट हुन्छ है। त्यही भएर ख्याल गर्नु। फिजिकल क्लास यदि मैले यो सबै सेवा सुविधा जति पनि मैले भनेको छु, सायद तपाईँले ओरिएन्टेसन क्लासमा हेर्नुहोला, ती सबै मैले फिजिकल क्लासमा दिन सक्दिनँ। एउटा सफाइ एकाडेमीले त्यो प्रोभाइड नै गर्न सक्दैन, या त गऱ्यो भने तपाईँको अब त्यो फी एकदमै धेरै हाई हुन्छ तपाईँलाई, त्यही भएर नगर्नु होला है। हाम्रो चाहिँ छैन, फिजिकल गरेको छैनौँ अहिले। सर टेस्ट इङ्ग्लिसमा नै हुन्छ कि नै? टेस्ट इङ्ग्लिसमै हुन्छ। तपाईँहरूको रिटर्न सरी फर्स्ट पेपर जुन चाहिँ जिके आइक्यू छ, टेस्ट रिजल्ट तपाईँको चाहिँ टेस्ट इङ्ग्लिसमै हुन्छ, अनि त्यसपछि रिटर्न पनि तपाईँहरूको चाहिँ साउनदेखि लागु हुन्छ है, साउनदेखि तपाईँहरूको रिटर्न टेस्ट हुन्छ। Okay, thank you, take care, bye है। अरू केही छैन होला क्वेसन मलाई जहाँसम्म लाग्छ। आजलाई यति नै, भोलि हामी लङ्गिट्युडबाट लैजाउँला, राम्रो च्याप्टर छ भोलि, भोलिको च्याप्टर चाहिँ मिस नगर्नु होला है। त्यहाँबाट योचोटि अब तपाईँ चाहिँ नायब सुब्बामा क्वेसन आएको छ। Thank you, take care, bye. आफ्नो ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँलाई कुनै पनि क्वेरी छ, अहिले मसँग अरू कुनै नम्बर भएन, यही नम्बर मात्र मलाई याद भयो, यसमा चाहिँ तपाईँले चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है, वाट्सएप या टेलिग्राम। नमस्ते, टेक केयर, शुभरात्रि।